So hello everyone, it's me Anish. So धेरैजनाको डिमान्ड के थियो भन्दाखेरि मलाई ट्रेडिङ सिक्नु छ होइन, ट्रेडिङको बारेमा जान्नु छ, बुझ्नु छ, ट्रेडिङ सिकाइदिनुहोस् भन्ने पनि मलाई धेरैजनाको म्यासेज आइरहेको थियो होइन। सो आजदेखि चाहिँ म एउटा सिरिज स्टार्ट गर्न गइरहेको छु जहाँनिर चाहिँ म तपाईँहरूलाई ट्रेडिङको बिगिनिङदेखि एडभान्ससम्मको सबै कुरा दिनेछु, त्यो पनि फ्री अफ कस्ट, बिना कुनै पैसाको है। म कुनै पनि पैसा चार्ज गर्दिनँ, बिना कुनै पैसा तपाईँहरूलाई बेसिकदेखि एडभान्ससम्म सबै कुराको एक्सप्लेन गर्नेछु जुन कुराको मलाई नलेज छ पर्सनली है। नाउ मेरो युट्युबमा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने ट्रेडिङको कुनै कन्सेप्ट छैन होइन। खालि ट्रेडिङ इलिगल छ कि छैन, नेपालमा कसरी पैसा कमाउन सकिन्छ होइन, MT5 कसरी चलाउने, मैले हप्तामा कुन कुन ट्रेड लिएँ होइन, यो सब कुरा चाहिँ ल जो मान्छे बिगिनर छैन, जो मान्छेले 1-2 महिनाको अथवा 1 वर्षको एक्सपिरियन्स छ त्यो मान्छेले बुझ्नुहुन्छ मेरो कन्टेन्टहरू होइन। तर जो मान्छेले ट्रेडिङको जिरो नलेज छ त्यो मान्छेले त केही पनि बुझ्नुहुन्न। अब मैले कसरी पैसा कमाइरहेको छु ट्रेडिङबाट त्यो त धेरैजनाले जान्न खोजिराख्नु भएको छ होइन, तर उहाँहरूलाई थाहै छैन कि ट्रेडिङ के हो। सो that's why मैले यो सिरिज स्टार्ट गरेको छु होइन। बाँकी तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, because यो नम्बर बढेन भने मलाई पनि यो सब फ्रीमा दिने मोटिभेसन नै आउँदैन होइन। जो अब अडियन्सले मलाई सपोर्ट गरेको छैन भने म चाहिँ किन अडियन्सलाई फ्रीमा सपोर्ट गरौँ, म आफ्नो यतापट्टि पैसा कमाइरहेको छु, म पैसा नै कमाइरहन्छु, अरूले ल मलाई सिकाइदियो भने म पनि चार्ज लिन्थेँ होला होइन। तर यो सब कुराले मैले फ्रीमा हाल्दैछु। सो that's why मेरो एउटा इफर्टलाई बुझेर यो भिडियोलाई लाइक एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। एन्ड राम्रो लाग्यो भने तपाईँले तल कमेन्ट पनि गर्न सक्नुहुन्छ, बट प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, because तपाईँहरूको सपोर्टले नै गर्दा हो यो सब कुराहरू चाहिँ मैले फ्रीमा प्रोभाइड गर्नको लागि मोटिभेसन आउने है। बाँकी तपाईँहरूले हाम्रो डिस्कर्ड च्यानल जोइन गर्नुभएको छैन भने प्लिज तपाईँहरूले डिस्कर्ड च्यानल पनि जोइन गर्न सक्नुहुन्छ, जहाँनिर मैले डेली बेसिसमा ट्रेड आइडियाजहरू पनि दिन्छु होइन। यहाँनिर हामीले डिस्कसहरू पनि गर्छौँ सबैजना मिलेर, एन्ड त्यसपछि यहाँनिर हामी कलमा पनि बोल्ने गर्छौँ, भिडियो कल, अडियो कल सबैमा बोल्ने गर्छौँ। सो डिस्क्रिप्सनको तलपट्टि चाहिँ मैले डिस्कर्डको लिङ्क राखिदिनेछु, तपाईँले त्यो लिङ्कमा क्लिक गरेर हाम्रो डिस्कर्ड पनि जोइन गर्न सक्नुहुन्छ। सो यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, एन्ड योभन्दा पहिलाको भिडियोमा जहाँ मैले हप्ताको ट्रेडहरू देखाएको थिएँ त्यहाँ पनि डिस्क्रिप्सनमा मैले राखेको छु, तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। ओके, सो अब हामी यो सिरिजलाई अगाडि बढाउँ। अगाडि बढाउनुभन्दा पहिला म के भन्छु भन्दाखेरि म कुनै फाइनेन्सियल एडभाइजर होइन, म कुनै रजिस्टर्ड मान्छे होइन, म तपाईँले स्टक मार्केटको खतरनाकै ज्ञान दिन्छु भन्ने पनि मान्छे होइन। यस, म एउटा प्रफिटेबल मान्छे हो, तर म अर्बौँ पैसा छापेको पनि मान्छे होइन है। सो मलाई एकदम ठुलो मान्छे नसोच्नु होला, जस्ट मसँग जे नलेज छ त्यो कुरा चाहिँ म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु। एन्ड यो भिडियो चाहिँ एजुकेसन पर्पसको लागि मात्रै हो, बाँकी तपाईँले आफ्नो पैसा रिस्क गर्ने हो कि होइन, कुन तरिकाले रिस्क गर्ने हो, कसरी गर्ने हो, के कुरा फलो गर्ने हो, त्यो तपाईँको पैसा हो, त्यसको जिम्मा तपाईँले नै लिनुपर्नेछ। सो लर्न चाहिँ गर्नुहोस्, तर do at your own risk है। नाउ हामी अब ट्रेडिङको बिगिनिङ सिरिजको पार्ट 1लाई अगाडि बढाऊँ है त। नाउ अगाडि बढाउनुभन्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ यदि यो सिरिज हेर्दै हुनुहुन्छ भने अगाडि नोट कपी अथवा पेन लिएर चाहिँ बस्नु होला है, जहाँनिर मैले भनिरहेको कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है। एन्ड यो कोर्स चाहिँ बिगिनर्सको लागि मात्र होइन, तपाईँहरू यदि इन्टरमिडिएट हुनुहुन्छ अथवा ट्रेडिङको अलरेडी नलेज छ भने पनि एकचोटि दोहोऱ्याउन सक्नुहुन्छ होइन। I know तपाईँहरूले सबै कुरा थाहा छ, बट स्टिल हुनसक्छ मैले केही नयाँ कुराहरू भन्छु होला होइन। सो that's why तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। एन्ड बिगिनर मान्छेले त हेर्नु नै हेर्नु है। प्लस यो भिडियोमा कुनै पनि एडिटिङ्सहरू हुँदैन है, कुनै पनि कट्सहरू म लगाउँदिनँ, कुनै पनि एनिमेसन्सहरू लगाउँदैन। सो हुनसक्छ यो भिडियो अलिकति बोरिङ लाग्ला तपाईँहरूलाई, हुनसक्छ यो भिडियो लामो जाला होइन, तर यही बोरिङ कुराले नै हो तपाईँको लाइफ चेन्ज गर्न सक्ने है। सो आफ्नो लाइफको 1 घन्टा 1.5 घन्टा जति पनि यो भिडियो बन्छ होइन, आफ्नो लाइफको 1-1.5 घन्टा निकालेर प्लिज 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 यो भिडियोलाई कम्प्लिटली हेर्नु होला, because नेपालमा तपाईँहरूलाई ट्रेडिङ सिकाउने भनेर मेन्टरसिप लिन्छ मान्छेहरूले, पैसा लिन्छ, तर मैले यही कुरालाई फ्री अफ कस्ट हाल्दैछु है। सो that's why आफ्नो टाइम निकाल्नु होला, भ्यालुएबल टाइम होइन, फ्रीमा छ भनेर इग्नोर चाहिँ नगर्नु होला। यो फ्रीमा छ तर धेरै राम्रो नलेज छ है। न फर्स्ट कुरा म अझै एउटा कुरा लास्टमा थपिदिन चाहन्छु होइन, मैले ट्रेडिङको एकदम एडभान्स कन्सेप्टहरू चाहिँ सिकाउँदिनँ, मतलब एकदम स्ट्राटेजीहरू चाहिँ सिकाउँदैन, because ट्रेडिङमा चाहिँ एउटा स्ट्राटेजी छैन, ट्रेडिङमा मल्टिपल स्ट्राटेजी छ। एन्ड त्यो कुनै पनि युट्युबरले, कोही पनि मान्छेले चाहिँ त्यो स्ट्राटेजीहरू सबको सब स्ट्राटेजीहरू आफ्नो युट्युबमा हाल्न सक्दैन है, पोसिबल नै छैन त्यो कुरा। Because कोही मान्छेले एउटा स्ट्राटेजी फलो गर्छ, चाहे त्यो एसएमसी होस्, चाहे त्यो आइसिटी होस् होइन, कोही बस चस्मा गर्छ, कोही टिजिएलहरू गर्छ, कोही ए प्लसहरू गर्छ होइन।
सो सबको आफ्नो स्ट्राटेजी हुन्छ, तर मैले यो सिरिजमा चाहिँ ट्रेडिङ गर्नको लागि जुन बुझ्नुपर्ने कुराहरू छ त्यो सबै कुराहरू बुझाइदिन्छु एडभान्ससम्म है। जस्तै तपाईँले आफ्नो नाम लेख्नु छ भने पहिले एबिसिडीदेखि जेडसम्म सिक्नुपर्छ क्या। म तपाईँहरूले त्यो एबिसिडी जेडसम्म सबै कुरा सिकाउँछु, प्लस तपाईँहरूलाई म नाम लेख्न पनि सिकाउँछु, तपाईँहरूलाई ग्रामर पनि बुझाउँछु, तपाईँहरूले के कसरी गरिन्छ सबै कुरा बुझाउँछु। तर अब तपाईँले कुन सेन्टेन्स लेख्ने हो त्यो तपाईँको हातमा हुन्छ। एन्ड तपाईँले यो सबै कुरा सिकिसकेपछि, त्यो ग्रामर वर्ड्सहरू सिकिसकेपछि सेन्टेन्स बनाउनु ठुलो कुरा होइन है। त्यो सब जहाँबाट पनि सिक्न सक्नुहुन्छ। एन्ड तपाईँले कुन फर्ममा बोल्नुहुन्छ त्यो तपाईँको आफ्नो चोइस हो। म इङ्ग्लिस कुन टाइपले बोल्छु, तपाईँ कुन टाइपले बोल्नुहुन्छ त्यो आफ्नो चोइस हुन्छ है। सेम त्यसरी नै ट्रेडिङमा तपाईँले कुन स्ट्राटेजी फलो गर्नुहुन्छ त्यो तपाईँको हातमा हुन्छ। तर मैले बिगिनिङदेखि एडभान्ससम्म जुन बुझ्नुपर्ने कुरा छ त्यो चाहिँ म कम्प्लिटली फ्री अफ कस्ट बुझाइदिन्छु। Okay, now let's start the series. Okay, now यो ट्रेडिङ के हो? What is trading? What is trading है? ट्रेडिङ भनेको के हो भन्दाखेरि तपाईँसँग कुनै एसेट्स छ, त्यो एसेट्सलाई सस्तोमा किनेर महँगोमा बेच्दै हुनुहुन्छ भने that is trading है, that is trading. जस्तै तपाईँसँग कुनै क्रिप्टो छ अरे, अब क्रिप्टो त नेपालमा इलिगल छ तर इक्जाम्पल दिइरहेको छु। तपाईँसँग कुनै गोल्ड छ अरे होइन, तपाईँसँग कुनै ओइल छ अरे, तपाईँसँग कुनै सेयर छ अरे होइन। यो सब एसेट्सहरू, यो सबै एसेट्सहरू होइन, यो एसेट्सहरूलाई सस्तोमा किनेर, मतलब 10 रुपियाँमा किनेर 15 रुपियाँमा बेच्दै हुनुहुन्छ भने एन्ड यो बिचको 5 रुपियाँ प्रफिट निकाल्दै हुनुहुन्छ भने this is called trading, this is called trading है। अब ट्रेडिङको धेरै सुन्नुभयो होला, कोही कोहीले अफलाइन ट्रेडिङ पनि गर्छ। अफलाइन ट्रेडिङ भन्नाले जस्तै वर्ल्डमा जति पनि कुरा हुन्छ होइन, जुन सस्तोमा किनेर बेचिन्छ त्यो सबै ट्रेडिङ हो। जस्तै किराना पसलमा चाउचाउ बेच्छ नि, त्यो पनि ट्रेडिङ हो है। तर यो चाहिँ एक हिसाबले अनलाइनको फर्म भएन, यो चाहिँ मैले अफलाइन फर्ममा भनिरहेको छु। कोही कोहीले गार्मेन्टको ट्रेडिङ गर्छ, सुन्नुभयो होला नि तपाईँहरूले। कोही कोहीले भन्छ म एउटा बिजनेसम्यान हो, मैले चाहिँ टाइल्सको ट्रेडिङ गर्छु, मतलब त्यो घरमा बिछाउने टाइल्सको ट्रेडिङ। यो ट्रेडिङ भन्ने वर्ड चाहिँ तपाईँले अनलाइनमा सेयर मार्केटमा मात्रै नभएर अफलाइनमा पनि सुन्नु भएको होला कि है। सो कुनै पनि एसेट्सलाई सस्तोमा किनेर महँगोमा बेच्दै हुनुहुन्छ भने त्यसलाई के भनिन्छ? ट्रेडिङ भनिन्छ है। एउटा अझै हुन्छ that is investing है, इन्भेस्टिङ। एउटा अझै हुन्छ that is investing. Investing भनेको पनि सेम त्यही कुरा हो है। तर इन्भेस्टिङ र ट्रेडिङमा चाहिँ एउटा के डिफ्रेन्स हुन्छ, म तपाईँलाई त्यो डिफ्रेन्स भनिदिन्छु। TRADING है। इन्भेस्टिङ र ट्रेडिङमा के डिफ्रेन्स हुन्छ भन्दाखेरि अब यसमा जुन एउटा डेफिनेसन छ, यो डेफिनेसनको हिसाबले मात्रै भनिरहेको छु होइन। सुन्दाखेरि एउटै एउटै लाग्न सक्छ, तर हामी चाहिँ यो डेफिनेसनको हिसाबले जाऊँ जुन चाहिँ हामीलाई बुझ्नलाई सजिलो हुन्छ है। इन्भेस्टिङमा के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि एसेट्स किन्दै हुनुहुन्छ भने त तपाईँको ओन हुन्छ, त्यो तपाईँको आफ्नो हुन्छ, त्यो एसेट्सको ओनर तपाईँ हो इन्भेस्टमेन्टको केसमा। तर ट्रेडिङको केसमा के हुन्छ भन्दाखेरि तपाईँ त्यो एसेट्सको ओनर होइन। मैले के कुरा गरिरहेको छु भनेर भन्नुहुन्छ होला होइन, तर एक्चुअल डेफिनेसन चाहिँ यही हो क्या, तपाईँ त्यो एसेट्सको ओनर होइन, तपाईँ के हो, तपाईँले जस्ट त्यो एसेटको एउटा कन्ट्र्याक्ट बाई गर्दै हुनुहुन्छ, TRACT, contract by गर्नुहुन्छ है। सो ट्रेडिङ र इन्भेस्टिङमा यही फरक छ। ट्रेडिङमा के छ, तपाईँले त्यो एसेट्सलाई ओन गर्नु हुँदैन, तपाईँले जस्ट त्यो एसेट बराबरको एउटा कन्ट्र्याक्ट बाई गर्नुहुन्छ। इन्भेस्टिङको केसमा के छ, तपाईँले के भन्छ अरे त्यसलाई ओन गर्नुहुन्छ। जस्तै फर इक्जाम्पल म एउटा इक्जाम्पल दिन्छु, ब्याङ्कमा जानुहुन्छ अरे होइन, ब्याङ्कमा जानुहुन्छ अरे, अनि तपाईँले चाहिँ आफ्नो सुन चाँदी गरगहना चाहिँ ब्याङ्कमा त्यो लोन लिनको लागि तपाईँले ब्याङ्कमा डिपोजिट गरिदिनु भयो अरे सुन चाँदी गरगहना। त्यो सुन चाँदी गरगहनाको साटोमा तपाईँले जुन पेपर दिन्छ नि ब्याङ्कले, ल यो सुन चाँदी चाहिँ तपाईँकै हो, तर अहिलेको लागि त तपाईँको होइन नि त, किन भन्दाखेरि तपाईँले त लोन लिनुभएको छ नि त, लोन लिइसकेपछि त त्यो त ब्याङ्कको भयो एक हिसाबले। हामी चाहिँ अब हेर्नु, मैले यो भिडियो बनाउनको लागि कुनै पनि प्रिपेरेसन गरेको छैन होइन, हुनसक्छ बिचबिचमा मिस्टेक्स आओस्, बिचबिचमा मैले केही कुराहरू रङ भनोस् होइन, मसँग जति नलेज छ त्यो नलेज मात्रै प्रोभाइड गरिरहेको छु, हुनसक्छ म गलत पनि हुनसक्छु होइन। सो काउन्टर चाहिँ त्यस्तो नराम्रो तरिकाले काउन्टर चाहिँ नगर्नु होला, तर जे होस् हामी अन्डरस्ट्यान्डिङमा जाऊँ, एउटा बेसिक अन्डरस्ट्यान्डिङमा है। न हामीले जस्तै ब्याङ्कमा सुन चाँदी डिपोजिट गर्दाखेरि त्यो सुन चाँदीको साटोमा जुन कन्ट्र्याक्ट दिन्छ नि ब्याङ्कले हामीलाई, त्यो चाहिँ ट्रेडिङ भयो भनेर बुझौँ, त्यो चाहिँ ट्रेडिङ भयो भनेर बुझौँ। एन्ड हामीले चाहिँ आफ्नो 1 लाख रुपियाँले सुन किन्छौँ नि, गोल्ड है, त्यो चाहिँ के हो? इन्भेस्टिङ भयो। किन भन्दाखेरि हामीले त्यो गोल्ड चाहिँ किनेको छौँ, त्यो के भयो? इन्भेस्टमेन्ट भयो। एक हिसाबले त्यसरी बुझ्दा हुन्छ है। सो ट्रेडिङमा के छ? तपाईँले कन्ट्र्याक्ट पाउनुहुन्छ। इन्भेस्टिङमा के छ? त्यसको ओनर तपाईँ हो, होइन? हुन त ट्रेडिङमा पनि हामीले आफ्नो पैसा लगाउँछौँ, सो एक हिसाबले ओनर भन्दा पनि हुन्छ, तर हामी नर्मली बुझ्ने तरिकाले भनौँ न, बिगिनर्सहरूलाई गाह्रो नहोस्, त्यो कन्सेप्ट बुझ्नको लागि गाह्रो नहोस् है। सो सेयर मार्केटको केसमा चाहिँ यो हुन्छ। अरू केसमा जेसुकै होस्, फिजिकल वर्ल्डमा जेसुकै होस्, तर सेयर मार्केटको केसमा के हुन्छ? सेयर मार्केटमा तपाईँले इन्भेस्टिङ गर्दै हुनुहुन्छ भने त्यसको ओनर तपाईँ हो, तर ट्रेडिङ तपाईँले गर्दै हुनुहुन्छ भने त्यसको ओनर तपाईँ होइन, तपाईँ जस्ट एउटा कन्ट्र्याक्टको ओनर हो। हामी सेयर मार्केटको हिसाबले बुझौँ है। त्यसपछि एउटा अझै फरक तपाईँहरूलाई भनिदिन्छु होइन, ट्रेडिङमा एन्ड इन्भेस्टिङमा। म यहाँ ह्यान्ड राइटिङ यताउता भइरहेको छ होइन, तर आफैले बुझ्नु होला। ट्रेडिङ र इन्भेस्टिङमा के फरक छ, एउटा म तपाईँहरूलाई फरक भनिदिन्छु है। इन्भेस्टमेन्टमा तपाईँ त्यसको ओनर हो होइन, तर तपाईँ यसमा ओनर होइन, ओनर होइन है, यसको तपाईँ ओनर होइन, नो ओनर है। तपाईँ जस्ट एउटा कन्ट्र्याक्टको ओनर हो, कन्ट्र्याक्टको ओनर हो। ट्रेडिङमा तपाईँले मार्जिन पाउनुहुन्छ, MARGINE margin, अथवा यसलाई हामीले ल्याभरेज भन्छौँ, LAVRAGE leverage भन्छौँ है। तपाईँले ट्रेडिङमा मार्जिन अथवा ल्याभरेज पाउनुहुन्छ, तर इन्भेस्टमेन्टमा ल्याभरेज पाउनु हुँदैन अथवा मार्जिन पाउनु हुँदैन। यो मार्जिन र ल्याभरेज भनेको चाहिँ के हो? यो मार्जिन र ल्याभरेज भनेको के हो है, त्यो म तपाईँलाई भनिदिइरहेको छु। मार्जिन अथवा ल्याभरेज भनेको के हो भन्दाखेरि कुनै पनि तपाईँले कुरा किन्दै हुनुहुन्छ, जस्तै तपाईँले यसरी बुझौँ, त्यो कन्सेप्टमा नजाऊँ होइन, यसरी बुझौँ। तपाईँसँग 10 रुपियाँ छ अरे होइन, 10 रुपियाँ छ त तपाईँले त्यो 10 रुपियाँ बराबर 10 रुपियाँबाट 100 रुपियाँसम्मको सेयर किन्न सक्नुहुन्छ अथवा 1000 रुपियाँ पर्ने सेयर किन्न सक्नुहुन्छ। That is margin. तपाईँले उधारो लिनुभयो, that is margin है। तर इन्भेस्टमेन्टको केसमा के हुन्छ, तपाईँसँग 10 रुपियाँ छ भने तपाईँले 11 रुपियाँको कुरा किन्न सक्नु हुँदैन, तपाईँले 10 रुपियाँकै कुरा किन्न सक्नुहुन्छ है। यो के भयो? यो मार्जिन भयो। मार्जिन भनेको के हो? कुनै पनि महँगो कुरा किन्नको लागि हामीले यदि उधारो लिइरहेको छौँ भने त्यसलाई हामीले के भन्छौँ? मार्जिन भन्छौँ। ट्रेडिङको केसमा यो मार्जिन पाइन्छ, तर इन्भेस्टिङको केसमा यो मार्जिन पाइँदैन है। त्यही भएर पनि हामीले यसको ओनर भन्दैनौँ के। जस्तै हेर्नु, इन्भेस्टमेन्टको केसमा मसँग 1 लाख रुपियाँ छ, मलाई 1 लाख रुपियाँको बाइक किन्नु छ भने त्यो 1 लाख रुपियाँ तिरेर त्यो बाइक किन्छु नि मैले, त्यो बाइकको ओनर म भयो कि, त्यो बाइकको ओनर, त्यसलाई मैले ओन गरेँ, त्यसलाई मैले ओन गरेँ इन्भेस्टमेन्टको केसमा। तर ट्रेडिङको केसमा के छ, 10 रुपियाँ छ मसँग, त्यो 10 रुपियाँले मैले कोहीसँग उधारो लिएर 1000 रुपियाँ बराबरको सामान किनेँ है, 1000 रुपियाँको बराबरको सामान किनेँ। सो टेक्निकल्ली भन्यो भने यसको ओनर त, मतलब लजिकल्ली भन्यो भने सायद यसको ओनर त मै हो होइन, उधारो किने यताउता। तर सेयर मार्केटको केसमा चाहिँ यसको ओनर म होइन कि, यसको एउटा जस्ट कन्ट्र्याक्टको ओनर मात्रै हो म। तर बिचमा त एउटा ब्रोकर भन्ने कुराले मलाई उधारो दिएको छ नि त है, बिचमा मलाई 990 रुपियाँ त उधारो दिएको छ नि त है। सो यो 990 रुपियाँ त मेरो होइन, एक हिसाबले भन्यो भने त्यो ब्याङ्कको हो अथवा त्यो ब्रोकरको। यो ब्रोकर भने के हो म तपाईँले बिस्तारै सम्झाइदिन्छु होइन, तर अहिलेको लागि जस्ट यो वर्डहरू चाहिँ सुनिराखौँ है। 990 रुपियाँको ओनर त म होइन, मलाई त अरूले दिएको हो होइन। त्यो सामानको ओनर भले मै होला, तर त्यो सामान एक्चुअलमा मसँग छैन, त्यसको जस्ट कन्ट्र्याक्टको ओनर मात्रै हो ट्रेडिङको केसमा। सेयर मार्केटको केसमा यही हुन्छ है। तर एक्चुअल भन्यो भने त्यसको ओनर म होइन, जस्ट म एउटा कन्ट्र्याक्टको ओनर हो। मैले जस्ट एउटा उधारो लिएर यो 1000 रुपियाँ बराबरको सामान किनेको हो है। सो यो के भयो? यो मार्जिन भयो। यो चाहिँ ट्रेडिङको केसमा पाइन्छ, इन्भेस्टमेन्टको केसमा पाइँदैन। तपाईँले यदि 1 तोला सुन किन्नु छ भने 1 तोला सुनको दाम 4 लाख रुपियाँ छ भने 4 लाख नै दिनुपर्ने हुन्छ है। तर ट्रेडिङको केसमा के हुन्छ, तपाईँसँग यदि 100 रुपियाँ छ भने पनि तपाईँले सुन किन्न सक्नुहुन्छ है, त्यो 1 तोला बराबरको सुन किन्न सक्नुहुन्छ, डिपेन्डिङ अपन मार्जिन्स है। सो तपाईँले ट्रेडिङको केसमा 100x plus margin पाउनुहुन्छ है। मतलब तपाईँसँग 1 रुपियाँ छ भने तपाईँले 100 रुपियाँ बराबरको सामान मजाले किन्न सक्नुहुन्छ। 200x पनि हुन्छ, नहुने होइन होइन, बट यति बुझौँ 100x plus तपाईँले मार्जिन पाउनुहुन्छ है।
1 रुपियाँले तपाईँले 100 रुपियाँ बराबरको सामान किन्न सक्नुहुन्छ ट्रेडिङको केसमा। इन्भेस्टमेन्टको केसमा के छ, 1 रुपियाँ छ भने तपाईँले 1 रुपियाँको नै सामान किन्नु पर्यो। ओके, अब ट्रेडिङ, अब हाम्रो नेपालको इन्भेस्टिङको हेर्ने हो भने यहीवाला कन्सेप्ट अप्लाई हुन्छ होइन। तर अमेरिकामा सायद हामीले मार्जिनवाला पनि इन्भेस्टिङ गर्न सक्छौँ भनेर मैले सुनेको थिएँ होइन। अब एक्ज्याक्टली मलाई थाहा छैन, मैले सुनेको थिएँ। अब त्यो चाहिँ तपाईँहरूले एकचोटि रिसर्च गर्नु होला होइन। बट हामीले नर्मल डेफिनेसनको हिसाबले बुझौँ, नर्मल डेफिनेसन जुन हाम्रो लजिकमा छिर्छ त्यसको हिसाबले भन्ने हो भने चाहिँ मार्जिन भनेको यही नै हो है। न यो मार्जिनमा हामीले कसरी प्रफिट कमाइन्छ, मार्जिनमा प्रफिट चाहिँ कसरी कमाउँछ ट्रेडरहरूले, मैले यो मार्जिनको बारेमा तपाईँहरूलाई किन सिकाएँ होइन। सो यहाँनिर हेर्नुहोस्, म तपाईँलाई ग्राफ देखाउँछु एउटा है। तपाईँसँग आफ्नो पकेटमा 10 रुपियाँ छ अरे अथवा 1 रुपियाँ छ अरे, 1 रुपियाँ छ भन्नु बुझौँ, 1 रुपियाँ छ अरे। यो 1 रुपियाँले चाहिँ तपाईँले मार्जिन लिएर यहाँनिर चाहिँ तपाईँले 100 रुपियाँ बराबरको सेयर किन्नु पऱ्यो। बुझ्नुहोस् है, यो 1 रुपियाँले तपाईँले 100 एक्सको मार्जिन लिएर 100 रुपियाँ बराबरको सामान किन्नुभयो अरे है। यसको मतलब के भयो, तपाईँले ब्रोकरले उधारो दियो 99 रुपिज उधारो दियो अरे होइन, अथवा 100 रुपियाँ उधारो दियो अरे, यसरी बुझौँ है। यो पैसा तपाईँको होइन, तपाईँले उधारो लिनु पऱ्यो। अब यहाँबाट तपाईँले कुनै सेयर बाई गर्नु पऱ्यो, कुनै सेयर बाई गर्नु पऱ्यो, बाई गरिसकेपछि यो सेयरको प्राइस चाहिँ 10% इन्क्रिज भयो अरे, जिरोबाट चाहिँ 10% इन्क्रिज भयो अरे। सो तपाईँको प्रफिट अब कति हुन्छ? यो 1 रुपियाँको हिसाबले हुन्छ कि यो 100 रुपियाँको हिसाबले हुन्छ? कुन हिसाबले हुन्छ होला? The answer is यो 100 रुपियाँको हिसाबले। भले तपाईँसँग 1 रुपियाँ छ, तपाईँ यो ओनर 1 रुपियाँको हो, एक्चुअल ओनर भन्यो भने 1 रुपियाँको ओनर तपाईँ हो, तर यो 100 रुपियाँको ओनर तपाईँ होइन। तर प्रफिट के को हिसाबले हुन्छ? यो 100 रुपियाँको हिसाबले हुन्छ। किन भन्दाखेरि यो सेयरमा तपाईँले 100 रुपियाँ इन्भेस्टमेन्ट गर्नुभएको छ, नो म्याटर यसको ओनर तपाईँ होइन, तर तपाईँले यो सेयरमा 100 रुपियाँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ। यो 100 रुपियाँ चाहिँ 10% बढ्यो, तपाईँले 10 रुपियाँको प्रफिट कमाउनु भयो है। अब यो 10 रुपियाँको प्रफिट कमाउनु भयो भने यो 10 रुपियाँ अब तपाईँको गोजीमा गयो र यो 100 रुपियाँ जहाँबाट तपाईँले उधारो लिनुभएको थियो त्यो ठाउँमा तपाईँले चुकाइदिनु भयो है। सो मार्जिन यहाँनिर काम लाग्छ। तपाईँसँग धेरै कम पैसा छ, तपाईँले त्यो पैसाले कुनै राम्रो सेयर किन्नु छ जहाँनिर चाहिँ तपाईँले लाग्छ यो बढ्न सक्छ, त्यहाँनिर तपाईँले उधारो लिएर त्यो काम गर्दै हुनुहुन्छ भने त्यो के भयो, मार्जिन भयो है। त्यहाँनिर मार्जिन यहाँनिर युज हुन्छ। तर इन्भेस्टमेन्टको केसमा के हुन्छ भन्दाखेरि तपाईँसँग यदि 1 रुपियाँ छ भने तपाईँले यो सेयरमा 1 रुपियाँ नै हाल्न 1 रुपियाँ मात्रै हाल्न मिल्छ। एन्ड यो यदि 10% बढ्यो भने पनि 1 रुपियाँको 10% जिरो पोइन्ट कति हुन्छ, 10 I think है, 0.10 तपाईँले के पाउनुभयो, पैसा पाउनुभयो, यो चाहिँ तपाईँको प्रफिट भयो। सो ट्रेडिङ र इन्भेस्टिङमा यही फरक छ है। ट्रेडिङ र इन्भेस्टिङमा यही फरक छ। ट्रेडिङमा तपाईँले मार्जिन युज गरेर पैसा कमाउन सक्नुहुन्छ, इन्भेस्टमेन्टमा के छ, तपाईँले मार्जिन युज गर्न सक्नु हुँदैन है। तर तपाईँले भन्नुहुन्छ होला अब वारेन बफेटहरू छ होइन, वारेन बफेटहरूले त ट्रेडिङ गर्दैन, वारेन बफेटहरूले त इन्भेस्टमेन्ट गर्छ, हामीले त इन्भेस्टमेन्ट गर्छ भनेर मात्रै सुनिरहेको छ। वारेन बफेट किन यति पागल छ, त्यसले ट्रेडिङ किन गर्दैन? ट्रेडिङ गरेको भए राम्रो हुन्थ्यो होइन, किन गर्दैन ट्रेडिङ उसले? जबकि उसँग त बिलियन्स अफ डलर छ, उसले मार्जिन लिने हो भने त ट्रिलियन्स अफ डलर पाउँछ होला होइन। उसले चाहिँ इन्भेस्टिङ किन गर्छ, ट्रेडिङ किन गर्दैन? न यहाँनिर म तपाईँले त्यही कुरा बुझाइदिन्छु। अब तपाईँले यहाँ 100 रुपियाँ इन्भेस्टमेन्ट गर्नुभयो ट्रेडिङको केसमा, 10% बढ्यो भने तपाईँले 10 रुपियाँ कमाउनुहुन्छ। तर यदि यो तपाईँको डाइरेक्सनमा गएन, यो चाहिँ तपाईँको डाइरेक्सनमा नगएर, मतलब बाइङ साइडमा नगएर सेलिङ साइडमा आयो भने लस पनि त यही 100 रुपियाँको हिसाबले हुन्छ, 10%को लस हुन जान्छ। तपाईँसँग त 1 रुपियाँ मात्रै छ है। यहाँनिर के हुन्छ भन्दाखेरि ट्रेडिङ भनेको अलिकति रिस्की कुरा हो। किन भन्दाखेरि यसमा तपाईँले मार्जिन लिँदै हुनुहुन्छ, तपाईँसँग एक रुपियाँ छ तर तपाईँले 100 रुपियाँसँग खेल्दै हुनुहुन्छ। त्यो 100 रुपियाँ पनि कसको, अरूको 100 रुपियाँ हो। बुझ्नु भइरहेछ नि? सो ट्रेडिङको केसमा यो रिस्क हुन्छ है। ट्रेडिङ के को लागि हो? ट्रेडिङ एउटा, यो चाहिँ म तपाईँलाई भन्छु ट्रेडिङ के को लागि, इन्भेस्टिङ के को लागि, बट यसरी बुझौँ। ट्रेडिङ के छ, तपाईँसँग यदि कम पैसा छ एन्ड तपाईँ बढी पैसाको सामान किनेर त्यहाँबाट प्रफिट कमाउन चाहनुहुन्छ भने ट्रेडिङमा मार्जिन लिएर गर्न सक्नुहुन्छ। तर इन्भेस्टिङको केसमा के छ भन्दाखेरि तपाईँसँग यदि अन्धा पैसा छ, तपाईँसँग करोडौँ पैसा छ, तपाईँले ठुलो रिस्क लिनु छैन, तपाईँले एउटा स्टेबल रिस्क लिनु छ भने त्यो केसमा के हुन्छ, इन्भेस्टिङ हुन्छ। ट्रेडिङमा के हुन्छ, ट्रेडिङ भनेको के कुरा हो भन्दाखेरि तपाईँ ट्रेडिङ लङ टर्मसम्म होल्ड गर्नु हुँदैन। जस्तै यो कुनै गोल्ड किन्नुभयो भने अथवा कुनै सेयर किन्नुभयो भने यसलाई 1 वर्ष 2 वर्ष होल्ड गर्नु हुँदैन ट्रेडिङको केसमा। ट्रेडिङको केसमा के हुन्छ, तपाईँले 1 मिनट, 5 मिनट अथवा 1 दिन अथवा म्याक्सिमम भन्नुहुन्छ भने 1 हप्तासम्म तपाईँले होल्ड गर्नुहुन्छ कुनै सेयरलाई, होइन? अब यो एक हप्तासम्म प्राइस तलमाथि त हुन सक्छ नि त। लङ टर्ममा त्यो होला, लङ टर्ममा त्यो 100 रुपियाँको स्टक्स 1000 रुपियाँ पुग्ला, तर के त्यो यसरी सिधा वेमा पुग्छ? आज 1 रुपियाँ, भोलि 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ यसरी पुगेर 1000 रुपियाँ पुग्छ त? पुग्दैन। आज 1 रुपियाँ छ भने भोलि हुनसक्छ 0.5 आउला, पर्सि हुनसक्छ 1.5 जाला, फेरि हुनसक्छ 1 आउला, फेरि हुनसक्छ 3 जाला, होइन? फेरि हुनसक्छ 1 झर्ला, फेरि हुनसक्छ माइनसमा जाला, फेरि हुनसक्छ एकैचोटि 5 जाला, है। किन भन्दाखेरि हामी कुनै आलु प्याज किनिरहेको छैनौँ कि, आलु प्याज किनिरहेको छैनौँ कि आज 80 रुपियाँ छ भोलि 5 रुपियाँ मात्रै गर्छ, नो। हामी कुनै सेयर लिँदैछौँ, हामी कुनै एसेट्स लिँदैछौँ एन्ड यो जुन एसेट्स छ गोल्डहरू भयो अथवा सेयरहरू भयो अथवा ओइलहरू भयो, यो सब ग्लोबल डिमान्ड एन्ड सप्लाईमा घट्ने बढ्ने हो कि। हामीले ग्लोबलको कुरा गर्दैछौँ, नट नेपालको आलु प्याजको कुरा, ग्लोबलको कुरा गर्दैछौँ। सो ग्लोबलको कुरामा एकछिनमै फ्लक्चुएसन आउँछ क्या, एकछिनमै फ्लक्चुएसन आउँछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो फ्लक्चुएसनमा तपाईँले ट्रेडिङ गर्दै हुनुहुन्छ भने त्यो प्राइस मुभमेन्टमा जुन छिटो छिटो तलमाथि भइरहेको छ त्यो मुभमेन्टमा तपाईँले ट्रेडिङ गर्दै हुनुहुन्छ भने त्यहाँनिर अलिकति रिस्की हुन्छ क्या। अब तपाईँको डाइरेक्सनमा गयो, त्यो प्राइसको तपाईँले फाइदा उठाउनु भयो भने ठिकै छ, तर फाइदा उठाउनु भएन भने त्यहाँनिर तपाईँको लस हुन्छ है। लसको केसमा पनि के हुन्छ भन्दाखेरि तपाईँले 100 रुपियाँ उधारो लिनुभयो, त्यो 100 रुपियाँ उधारो चाहिँ लसमा जान थाल्यो, 10% लस भयो भने यसको मतलब यो होइन कि 90 रुपियाँ तपाईँसँग बच्छ, यस्तो हुँदैन। प्रफिटको केसमा के हुन्छ, तपाईँले यदि प्रफिट कमाउनु भयो भने यो 100 रुपियाँको हिसाबले प्रफिट कमाउनुहुन्छ। तर लसको केसमा के हुन्छ, तपाईँसँग यदि 1 रुपियाँ छ भने यदि यो सेयर 0देखि 1 रुपियाँ गयो भने चाहिँ सक्यो, यो ब्याङ्कले चाहिँ आफ्नो पैसाको रिस्क लिँदैन, आफ्नो पैसा तानिदिन्छ। सेयरको ट्रेडिङको केसमा यही हुन्छ। म तपाईँले फेरि सम्झाउँछु मैले के भन्न खोजिरहेको छु, म तपाईँहरूलाई सम्झाउँछु है। यहाँनिर तपाईँले 100 रुपियाँ बराबरको सेयर किन्नु पऱ्यो होइन। यहाँनिर एउटा ब्रोकर भन्ने कुरा हुन्छ, ब्रोकर अथवा हामी ब्याङ्क भनेर बुझौँ एक हिसाबले है। सो सेयर मार्केटमा तपाईँले चाहिँ के भन्नुभयो भन्दाखेरि मसँग 1 रुपियाँ मात्रै छ होइन, मलाई चाहिँ 100 रुपियाँ चाहियो भनेर भन्नुहुन्छ भने ल ब्याङ्कले ल म तँलाई 100 रुपियाँ दिन्छु, यसमा त प्रफिट बनाएर देखा, प्रफिट गर भनेर भन्छ होइन। सो ब्याङ्कले तपाईँले के गर्यो, 100 रुपियाँ दियो, 100 रुपियाँ दियो, प्रफिट बनाएर देखा भनेर 100 रुपियाँ दियो, लस बनाएर देखा भनेर दिए होइन है, प्रफिट बनाएर देखा भनेर 100 रुपियाँ दियो। तपाईँले यसमा प्रफिट गर्नुभयो, यसमा 10 रुपियाँ कमाउनु भयो भने ओके होइन, ब्याङ्कले आफ्नो 100 रुपियाँ तानिदिन्छ एन्ड तपाईँसँग कति भयो, 10 प्लस 1 11 रुपियाँ भयो तपाईँसँग अब है। तर यदि यो लसमा जान थाल्यो, यदि यो तपाईँको डाइरेक्सनमा जान गएन एन्ड यहाँनिर 1 रुपियाँ मात्रै लस देखायो भने यो 2 रुपियाँ कहिले पनि हुँदैन। किन भन्दाखेरि ब्याङ्कले आफ्नो पैसा तानिदिन्छ। ब्याङ्कले के भनेको छ त प्रफिट गर भनेको छ, लस गर भनेको छैन उसलाई है। सो तपाईँको क्यापिटल जति छ त्यो क्यापिटल बराबरको लस भयो, क्यापिटल मतलब तपाईँसँग पैसा जति छ त्यो पैसा यदि डुब्यो भने सक्यो, ब्याङ्कले आफ्नो पैसा तपाईँले डुबाउनलाई दिन्न है। तर ब्याङ्कले तपाईँले हेल्प गरिदिन्छ केमा, तपाईँ यदि प्रफिट गर्दै हुनुहुन्छ भने। यसमा अब 0.01 अथवा 0.1 रुपियाँ चाहिँ ब्याङ्कले लिन्छ कमिसन, अथवा ब्याङ्कले नलिए पनि उसलाई फरक पर्दैन। किन भन्दाखेरि तपाईँले त्यो ब्याङ्कमा अकाउन्ट खोल्नु भएको छ, तपाईँले त्यो ब्याङ्कलाई हेल्प गर्नुभएको छ अकाउन्ट खोलेर, त्यो ब्याङ्कको नम्बर अफ युजर्स बढाइदिनु भएको छ। सो एक हिसाबले ब्याङ्कले कुनै न कुनै ठाउँबाट फाइदा निकालिहाल्छ। तपाईँले ठिक छ म तपाईँबाट चार्ज लिँदिनँ, अहिले युट्युबमा यो कोर्स सिकाइरहेको छु नि मैले, ठिक छ मैले तपाईँबाट डाइरेक्टली पैसा लिइरहेको छैन, तर तपाईँबाट केही न केही फाइदा हुन्छ कि मलाई। त्यो नम्बर अफ युजर मैले पाएँ, त्यो नम्बर अफ भ्युज मैले पाएँ, त्यो नम्बर अफ लाइक मैले पाएँ, त्यो नम्बर अफ वाच टाइम मैले पाएँ। सो पछि गएर मेरो च्यानल मोनिटाइज हुन्छ क्या। सो भले मैले तपाईँसँग पैसा ल्याएको छैन तर मोनिटाइजेसन त हुन्छ नि त, एक हिसाबले मेरै फाइदा भयो नि त, नम्बर अफ युजर मनिर बढ्यो नि त। सो त्यस्तै हुन्छ है।
सो ब्याङ्कले के गर्छ ट्रेडिङको केसमा अथवा ब्रोकरले के गर्छ, ब्याङ्क नभनौँ ब्रोकर भनौँ, तर तपाईँले सम्झाउनको लागि मैले ब्याङ्क वर्ड युज गरिरहेको छु। ब्याङ्कको केसमा के हुन्छ अथवा ब्रोकरको केसमा के हुन्छ, त्यसले तपाईँले उधारो दिन्छ, त्यो 100 रुपियाँको ओनर तपाईँ होइन है। तपाईँ जस्ट त्यो 100 रुपियाँ बराबरको सामान किन्न सक्नुहुन्छ, त्यसमा प्रफिट गर्नुहोस्, ब्याङ्कले आफ्नो पैसा तानेर लग्छ होइन। लस गर्नुभयो भने तपाईँको आफ्नो क्यापिटलको रिस्क हो। ट्रेडिङको केसमा यो हो है। तर इन्भेस्टिङको केसमा के हो, त्यो चाहिँ रिस्क हुँदैन। ओके, सो अब मैले अघि जुन ट्रेडिङको केसमा भनेको थिएँ, तपाईँले ट्रेडिङ केमा गर्नुहुन्छ, मतलब तपाईँले अब 1000 रुपियाँ बराबरको सेयर किन्नुभयो एन्ड प्राइस मुभमेन्ट धेरै फास्ट हुन्छ एन्ड तपाईँले बाई सेल पनि एक दिनमै अथवा 10-5 मिनटमा अथवा 2-3 दिनमै तपाईँले बाई सेल गर्नुहुन्छ। अब त्यो बाई सेलिङमा जति प्राइस अप डाउन अप डाउन हुन्छ त्यसमा ट्रेडिङ गर्दाखेरि अलिकति रिस्क हुन्छ। तर इन्भेस्टिङको केसमा के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट कोही मान्छेले गर्दैछ भने त्यो मान्छेले कम्तीमा पनि 1-2 वर्ष त्यो होल्ड गर्छ त्यो कुरालाई है। त्यसले एक रुपियाँको सामान 10 रुपियाँमा किनिरहेको छैन, त्योसँग जतिको औकात छ, जतिको लेभल छ, मैले औकात भन्ने वर्ड युज गरेँ होइन, तर यो वर्ड युज गरेँ भने अलिकति राम्रोसँग बुझिन्छ भन्ने मलाई लाग्यो। सो that's why 1 रुपियाँको कोही मान्छेले सामान किन्दैछ भने त्यसको रिस्क त्यसलाई थाहा छ कि मैले यति रिस्क गर्न सक्छु भनेर है। सो त्यो मान्छेले अब 1 रुपियाँको सामान होल्ड गर्छ। अब होल्ड गर्दाखेरि यो यस्तो हुन्छ, तल पनि आउँछ, माइनसमा पनि जान्छ, यस्तो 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 हुन्छ, तर अल्टिमेटली 1-2 वर्षपछि सायद त्यो माथि जाला के। सो यसमा रिस्क धेरै छैन। रिस्क के को छ? आफ्नै पैसाको छ। तर यो 1 रुपियाँ पनि कति बेला सकिन्छ? जब यो 100% डाउन जान्छ। यो सेयर जब 100% डाउन जान्छ तबको यो 1 रुपियाँ सकिन्छ। जस्तै यहाँ हेर्नु, यो केसमा के थियो? 100 रुपियाँ थियो। 100 रुपियाँको तपाईँले सामान किन्नुभयो, यो 100 रुपियाँको हिसाबले तपाईँले 10% अप गर्नुभयो भने 10 रुपियाँ पाउनुभयो, 1% अप गर्नुभयो भने 1 रुपियाँ कमाउनु भयो। तर यहीँनिर तपाईँले 1%को लस गर्नुभयो भने 1 रुपियाँ त लस भयो। तपाईँसँग क्यापिटल कति छ? 1 रुपियाँ मात्रै छ। तर यो केसमा के छ, तपाईँले यदि यहाँनिर 100 रुपियाँको सामान किन्दै हुनुहुन्छ भने यो 1% लस गयो भने 1 रुपियाँ मात्रै लस हुन्छ। किन भन्दाखेरि यसमा कुनै मार्जिन नै लिनु भएको छैन तपाईँले है। यो 100 रुपियाँ लस गर्नको लागि 100% लस हुनु पर्यो है। सो इन्भेस्टमेन्टको केसमा के हुन्छ, यदि यो सेयर 5% पनि लस गयो भने 5 रुपियाँको मात्रै लस हुन्छ, 95 रुपियाँ तपाईँसँग बचेकै हुन्छ है। 10% लस गयो भने 90 रुपियाँ तपाईँसँग बचेकै हुन्छ, 10 रुपियाँको मात्रै लस हुन्छ है। सो इन्भेस्टमेन्टको केसमा के हुन्छ, आफ्नो पैसा हुन्छ, आफ्नो रिस्क हुन्छ। त्यो 10 रुपियाँ गए पनि त्यति धेरै मान्छेलाई लाइक डर लाग्दैन होइन, एन्ड अल्टिमेटली लास्टमा गएर यो प्रफिट भइदिन्छ है। त्यही भएर हो ठुल्ठुलो बिलियनर्सहरूले चाहिँ इन्भेस्टमेन्ट गर्ने। इन्भेस्टमेन्ट कसको लागि हो? जोसँग अरबौँ रुपियाँ छ, जसले वेल्थ क्रिएसन गर्नु छ, त्यसको लागि इन्भेस्टमेन्ट हो। तर जो मान्छेले अलिकति पैसा कमाउनु छ, जो मान्छेले आफ्नो ट्राई गर्नु छ, त्यो मान्छेले के गर्छ? ट्रेडिङ गर्छ। बुझ्नुभयो होला नि मैले के भन्दैछु? मार्जिनको कन्सेप्ट बुझ्नुभयो होला होइन? न मार्जिनको कन्सेप्ट बुझ्नुभयो। I hope तपाईँले बुझ्दै हुनुहुन्छ होला। तपाईँहरूले कस्तो लागिरहेछ होइन, कतिको राम्रोसँग मैले बुझाइरहेको छु, कतिको क्लियर छ कि छैन, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला, मलाई पनि थाहा होस् न मैले कस्तो सिकाइरहेको छु भनेर। ओके, जस्ट अ मिनट है। ओके, ल अब म तपाईँले के भन्छु, हुनसक्छ यहाँनिर अलिअलि गल्ती गरेँ होला, मैले गल्ती बोलेको पनि होला होइन, बट मैले कुनै पनि प्रिपेरेसन गरेको छैन, मैले यो ऱ्यान्डमली बसेर बनाइरहेको छु है। सो केही गल्ती भएको छ भने I'm sorry होइन, बट जे होस् मैले बुझाउने ट्राई गरेको, मेरो साइडबाट इक्जाम्पलमा अलिकति यताउता हुनसक्छ, बट जे होस् मैले बुझाउने ट्राई गरेको। सो गल्ती भयो भने त्यसको लागि सरी, मैले कुनै पनि प्रिपेरेसन गरेको छैन यसको लागि है। ल अब म तपाईँलाई भन्छु, यो जति पनि मैले कुरा भनेँ नि ट्रेडिङको बारेमा, मैले 50% मात्रै भनेको। एउटा कुरा चाहिँ मैले 50% मात्रै भनेको, 50% मैले भनेकै छैन है। That is, तपाईँले कुनै सामान सस्तोमा किनेर महँगोमा बेच्दै हुनुहुन्छ भने चाहिँ त्यहाँबाट प्रफिट हुन्छ। तर ट्रेडिङको केसमा के छ भन्दाखेरि यो ए रेकर्ड गर्दैछु, एक मिनट, एक मिनट। नाउ यो 10 रुपियाँको सामान तपाईँले 15 रुपियाँमा बेच्दै हुनुहुन्छ भने अभियसली 5 रुपियाँको प्रफिट भयो है। यो त ट्रेडिङ भयो। तर ट्रेडिङको कन्सेप्टमा एउटा अझै के कन्सेप्ट छ भन्दाखेरि तपाईँले 15 रुपियाँको सामान 10 रुपियाँमा बेच्नुभयो अथवा किन्नुभयो भने यहाँ पनि 5 रुपियाँको प्रफिट हुन्छ। अब तपाईँहरूले भन्नुहुन्छ म के पागल जस्तो कुरा गरिरहेको छु, बढ्दा मात्रैको प्रफिट हुन्छ, घट्दा कहाँबाट प्रफिट भइरहेछ भनेर भन्नुहुन्छ होला। तर ट्रेडिङमा यो कन्सेप्ट हुन्छ। हामीले बाइङमा पनि पैसा कमाउँछौँ, किन्दा पनि पैसा कमाउँछौँ, सेल गर्दा पनि पैसा कमाउँछौँ है। जस्तै हेर्नुहोस्, 10 रुपियाँको सामान मसँग छ, 15 रुपियाँ मैले बेचेँ भने 5 रुपियाँको प्रफिट कमाएँ। यो सामान त मसँग छ है, तर 15 रुपियाँको सामान मसँग छँदै छैन, यो कसरी प्रफिट भइरहेछ कि 15मा किनेको सामान 10 रुपियाँमा बेचिरहेको छु भने मसँग कसरी प्रफिट भयो, यो कुरा भन्नुहुन्छ होला तपाईँहरूले होइन। सो यहाँनिर ट्रेडिङमा के कन्सेप्ट हुन्छ भन्दाखेरि यस्तो हुन्छ, हेर्नु, तपाईँसँग 15 रुपियाँको सामान हुँदैन। किन हुँदैन भन्दाखेरि तपाईँले सामान किन्नु नै भएको छैन त कहाँबाट हुन्छ? यो 10 रुपियाँको केसमा के थियो, तपाईँले कुनै सामान किन्नु भएको थियो, त्यो किनेको सामान 15 रुपियाँमा बेच्नुभयो है। तर यो 15 रुपियाँको सामान त तपाईँसँग छँदै छैन, किन भन्दाखेरि किन्नु नै भएको छैन। किन्यो भने त के हुन्छ, तपाईँले 15 रुपियाँको सामान किनेर 10 रुपियाँमा बेच्नुभयो भने त्यो त लस भयो है। सो 15 रुपियाँको तपाईँले सामान किन्नु नै भएको छैन है, तर तपाईँले लाग्छ कि अब यसको दाम चाहिँ घट्न सक्छ भनेर। सो तपाईँले जुन अघिको ब्रोकर अथवा ब्याङ्क थियो नि, ब्रोकर अथवा ब्याङ्क, त्यो ब्याङ्कले भन्न सक्नुहुन्छ कि मलाई यो एउटा सामान दिनुहोस्, म यसको प्राइस घटाएर दिन्छु भनेर है। अब यो कन्सेप्ट मैले पनि बुझेको छैन राम्रोसँग भन्ने हो भने होइन, एन्ड मतलब बुझ्न त बुझिसकेको छु, तर मलाई चाहिँ यो कन्सेप्ट बुझ्न धेरै टाइम लाग्यो कि यति कन्फ्युजिङ कन्सेप्ट छ नि यो। तर म तपाईँले यो भिडियोमा चाहिँ सिम्पल बुझाइदिन्छु, कुनै त्यो भास्ट कन्सेप्टमा जाँदिनँ होइन, भास्ट कुरामा जाँदिनँ, सिम्पल बुझौँ, सिम्पल बुझौँ। तपाईँले के गर्नुहुन्छ, यो 15 रुपियाँको सामान तपाईँले ब्याङ्कबाट माग्नुहुन्छ होइन, एन्ड ब्याङ्कबाट मागिसकेपछि ब्याङ्कले तपाईँले के भन्छ, यसको प्राइस मलाई घटाएर किनिदे भनेर भन्छ है। तपाईँले सामान उधारो लिनुभएको छ अहिले है, उधारो लिनुभएको सामान तपाईँले 10 रुपियाँमा बेचाइदिनु भयो एन्ड यहाँबाट 5 रुपियाँ जुन आउँछ नि डिफ्रेन्स, त्यो 5 रुपियाँ तपाईँको प्रफिट हुन्छ, यो 5 रुपियाँ तपाईँको प्रफिट हुन्छ है। यसरी बुझौँ, तपाईँले कुनै सामान चाहिँ बिहान 15 रुपियाँको बेच्नुभयो अरे, अनि बेलुका चाहिँ सेम त्यही सामान 10 रुपियाँमा उठाउनु भयो अरे है। 15 रुपियाँमा बेचेको सामान 10 रुपियाँमा तपाईँले बेलुका उठाउनु भयो अरे। सो यो के भयो, तपाईँको प्रफिट भयो। यसरी बुझौँ अब यो चाहिँ अलिकति लजिकल लाग्यो मलाई है। 15 रुपियाँमा तपाईँले बिहान बेच्नु भएको सामान, त्यही सामान चाहिँ तपाईँले 1 घन्टापछि अथवा बेलुका चाहिँ तपाईँले त्यही सामान 10 रुपियाँमा उठाउनु भयो अरे, त्यो के भयो, प्रफिट भयो है, प्रफिट भयो। यहाँनिर के छ, तपाईँले यहाँनिर बेच्नु भएको मतलब सेल गर्नु भएको सामान बेलुका बाई गरेर प्रफिट कमाउनु भयो। यहाँनिर के छ, बाई गरेको सामान सेल गरेर प्रफिट कमाउनु भयो, प्राइस डिफरेन्स है। सो यहाँनिर ट्रेडिङको केसमा के हुन्छ भन्दाखेरि तपाईँले सस्तोमा बाई गरेर महँगोमा, सरी, सस्तोमा बाई गरेर महँगोमा सेल गर्नुहुन्छ भने पनि पैसा कमाउनुहुन्छ। तपाईँले महँगोमा बेचेको सामान सस्तोमा किन्दा पनि पैसा कमाउनुहुन्छ। यो चाहिँ अलिकति मलाई कन्सेप्ट लाग्यो है, यो चाहिँ अलिकति मलाई बुझाउनले ठिक लाग्यो। हेर्नुहोस्, सस्तोमा किनेर महँगोमा बेचेँ, त्यो अभियसली मेरो प्रफिट भयो। तर मैले कुनै सामान महँगोमा बेचेको छु, सस्तोमा किनेर किनिदिएको छु भने चाहिँ त्यो के भयो, त्यो पनि प्रफिट भयो, प्रफिट भयो नि त है। महँगोमा बेचेको सामान सस्तोमा किनिदिएँ मैले, प्रफिट भएन त, भइहाल्यो होइन। सो ट्रेडिङको केसमा यो दुइटै कुरा हुन्छ। तर इन्भेस्टिङको केसमा के हुन्छ, कुनै ठाउँमा तपाईँले पैसा हाल्दै हुनुहुन्छ, जस्तै सुनमा, गोल्डमा अथवा कुनै सेयरमा पैसा हाल्दै हुनुहुन्छ भने अथवा कुनै आइपिओमा पैसा हाल्दै हुनुहुन्छ भने त्यो बढ्दा मात्रै तपाईँले पैसा कमाउनुहुन्छ, घट्दाखेरि पैसा कमाउनु हुँदैन। इन्भेस्टमेन्टमा यो हुन्छ। तर ट्रेडिङमा के हुन्छ, तपाईँले बाई गर्दा पनि पैसा कमाउने भयो, सेल गर्दा पनि पैसा कमाउने भयो।
है। अब यो सेल गर्नको लागि तपाईँसँग कुनै कुनै सामान ओन गर्नु भएको छैन भने त्यो ब्रोकरले तपाईँले सेल गर्ने अप्सन दिन्छ है। ब्रोकरले तपाईँले सेल गर्ने अप्सन दिन्छ, सेल गर्नलाई तपाईँले क्वान्टिटी दिन्छ, तपाईँले सेल गरेर तपाईँले मतलब बेलुका सेल गरेको कुरा बिहानपट्टि तपाईँले किन्नुभयो, सस्तोमा किन्नुभयो भने त्यो तपाईँको प्रफिट हो, बुझ्नुभयो है। एन्ड यो जुन प्रफिट हुन्छ, 10 रुपियाँको प्रफिट हुन्छ अथवा 20 रुपियाँको प्रफिट हुन्छ, यो तपाईँको गोजीमा जान्छ। एन्ड जुन त्यो सामान दिएको थियो हाम्रो ब्याङ्कले अथवा ब्रोकरले, त्यो सामान चाहिँ उसले पछि फिर्ता लगिदिन्छ, फिर्ता लग्यो उसले है। सो बाई र सेलको कन्सेप्ट बुझ्नुभयो। ट्रेडिङको केसमा चाहिँ यो हुन्छ, इजी टु अन्डरस्ट्यान्ड है। धेरै भास्ट कन्सेप्टमा नजाऊँ, ट्रेडिङमा यति बुझौँ, हामीले सस्तोमा किनेर महँगोमा बेच्छौँ प्रफिट, महँगोमा बेचेको सामान सस्तोमा किन्छौँ भने पनि प्रफिट। ट्रेडिङको केसमा यो हुन्छ, बट इन्भेस्टिङको केसमा त्यो हुँदैन। ए now trading र इन्भेस्टिङमा एउटा डिफ्रेन्स तपाईँले बताउन चाहन्छु म, ट्रेडिङ र आइएनभी इन्भेस्टिङमा होइन। सो ट्रेडिङ के को लागि गरिन्छ? ट्रेडिङ के को लागि गरिन्छ भन्दाखेरि, सरी, ट्रेडिङ के को लागि गरिन्छ भन्दाखेरि earn money, to earn money है। तपाईँसँग एकदम कम पैसा छ, EARN EARN, earn money है। तपाईँसँग कम पैसा छ एन्ड तपाईँले कुनै ठाउँमा अपर्च्युनिटी देख्नु भएको छ एन्ड त्यो अपर्च्युनिटीबाट तपाईँ पैसा कमाउन चाहनुहुन्छ, तर तपाईँसँग पैसा छैन। तपाईँले नर्मली पैसा कमाउनु छ भने त्यहाँनिर हामीले ट्रेडिङ युज गर्छौँ, त्यहाँनिर हामीले ट्रेडिङ गर्छौँ है। ट्रेडिङ के को लागि हो? रेगुलर इन्कमको लागि हो, REGULAR है। तर रेगुलर डेलीको डेली इन्कम हुन्छ भन्ने पनि हुँदैन, किन भन्दाखेरि ट्रेडिङमा प्राइस चाहिँ अप डाउन अप डाउन हुन्छ। तपाईँले एउटा सर्ट प्राइसमा, मतलब सर्ट टाइममा है, तपाईँले 5-10 मिनटको टाइममा तपाईँको त्यो प्राइसको मुभमेन्टमा तपाईँ खेल्दै हुनुहुन्छ। तपाईँ एक वर्षको प्राइसको मुभमेन्टमा खेल्दै हुनुहुन्न, तपाईँ एउटा सर्ट टाइमको प्राइसको मुभमेन्टमा खेल्दै हुनुहुन्छ भने त्यहाँनिर अलिकति रिस्क पनि हुन्छ है। यहाँनिर daily profit, no daily profit, no daily profit है, no daily profit, no certainty, so no certainty, CERTAINITY। यही सर्टेन प्राइससम्म चाहिँ जान्छ, यही सर्टेन प्राइसमा म यो गर्छु, यो यहाँसम्म त पुगिहाल्छ नि भन्ने कुरा हुँदैन कि, नो सर्टेनिटी है। लङ टर्ममा भले त्यो होला, तर त्यो सर्ट टर्ममा हुँदैन। जस्तै आज मैले सुन चाहिँ मैले आज 4 लाखमा किनेको छु, भोलि के थाहा यो 4,10,000 हुन्छ कि 4 लाख 3 लाखमा आउँछ, 3,90,000 हुन्छ। किन भन्दाखेरि आज र भोलिको प्राइसमा म खेल्दैछु कि, 2-3 घन्टाको प्राइसमा म खेल्दैछु। अब यो सुनको दाम त गोल्डको ग्लोबल डिमान्ड अनुसार तलमाथि हुन्छ। तर इन्भेस्टिङको केसमा के हुन्छ, आज 4 लाखको सुन किनिरहेको छु भने भोलि लसै जाला रे, ल भोलि 3,50,000मै आउला रे, पर्सि 3 लाखमै आउला रे, तर एक वर्षपछि 1-2 वर्षसम्म होल्ड गर्दैछु भने 4 लाख 7 लाखसम्म पुग्ला के। किन भन्दाखेरि सुनको पास्ट हिस्ट्री उठाउनुहुन्छ भने सुन चाहिँ बढ्दै जान्छ। बुझ्नुभयो नि? अब ट्रेडिङ के हो? सर्ट टर्मको प्राइस फ्लक्चुएसनमा हामीले गर्छौँ। इन्भेस्टिङ के हो? तपाईँसँग पैसा छ अनि त्यो पैसा चाहिँ तपाईँले होल्ड गर्दै हुनुहुन्छ कुनै एसेट्स किनेर, त्यहाँबाट तपाईँले पैसा कमाउनुहुन्छ भने चाहिँ इन्भेस्टिङ त्यहाँनिर हुन्छ है। सो ट्रेडिङ के हो? तपाईँले पैसा कमाउनु छ भने टु अर्न मनी। इन्भेस्टिङ के हो? To build wealth, WALTH, to build wealth. तपाईँले वेल्दी बन्नु छ, तपाईँसँग करोडौँ रुपियाँ छ, त्यो करोडौँ रुपियाँले पनि तपाईँले छाप्नु छ, पैसा छाप्नु छ, तपाईँले आफ्नो पैसा कम्पाउन्डिङ गर्नु छ, बिस्तारै बिस्तारै पर्सेन्टेजमा कम्पाउन्डिङ गर्नु छ। तपाईँसँग अर्बौँ रुपियाँ छ, त्यो अर्बौँ रुपियाँको 10% पनि करोडौँ रुपियाँ हुन्छ क्या। बुझिराख्नु भएको छ नि? मसँग अर्बौँ रुपियाँ छ, त्यसको 10% पनि मेरो लागि करोडौँ रुपियाँ हो होइन। मसँग बिलियन्स अफ डलर छ, त्यो बिलियन्स अफ डलरबाट चाहिँ मैले 10% बनाएँ भने पनि त्यो मिलियन्स अफ डलर हुन्छ। धेरै ठुलो कुरा हो त्यो, त्यसले वेल्थ बिल्डअप गर्छ। तर ट्रेडिङको केसमा के हुन्छ, तपाईँसँग 1000 रुपियाँ छ, तपाईँसँग 1 लाख रुपियाँ छ, तपाईँसँग त्यो 10 लाख रुपियाँ छ, त्यो 10 लाख रुपियाँले यति यति पैसा कमाउन चाहनुहुन्छ, त्यो अर्न मनीको लागि हो है। अब त्यहाँबाट पैसा कमाएर तपाईँले इन्भेस्टिङमा राख्नुभयो, तपाईँ स्टेबल हुनुभयो होइन, तपाईँले त्यस्तो डर भएन, तपाईँले थाहा छ ल यति वर्षपछि यो पैसा यति हुन्छ, राम्रो रिटर्न दिन्छ, इन्भेस्टिङमा टेन्सन हुँदैन। ट्रेडिङमा पैसा कमाउनु पर्यो एन्ड त्यसको लागि चाहिँ के गर्नु पर्यो, तपाईँले पैसा कमाउनको लागि चाहिँ ट्रेडिङ युज हुन्छ। इन्भेस्टिङ के हो, वेल्थ बिल्डअप गर्नको लागि, तपाईँ रिस्क फ्री हुनको लागि, तपाईँले धेरै रिस्क नहोस् भनेर है। सो ट्रेडिङ के हो, you don't have money अथवा you don't have enough money, enough money है। सो त्यो बेलामा तपाईँले ट्रेडिङ गर्ने हो है। इन्भेस्टिङको केसमा के छ, तपाईँले स्टेबल हुनु छ, तपाईँसँग इनफ मनी छ अथवा इनफ मनी छैन भने पनि रिस्क लिनु छैन, अरूको पैसामा यताउता त्यस्तो दिमाग झन्झट लगाउनु छैन, टेक्निकल कुरा बुझ्नु छैन, त्यहाँनिर के गरिन्छ, इन्भेस्टिङ गरिन्छ। तर इन्भेस्टिङ चाहिँ यो 10 रुपियाँ 5 रुपियाँ गरेर काम छैन है। अब 1 लाख रुपियाँ गर्नुभयो, एक वर्षपछि त्यो 1 लाख रुपियाँ 10% बढेर 10,000 रुपियाँ पायो। सो यो सब काम छैन। इन्भेस्टिङ कुन केसमा गर्ने हो, जब तपाईँसँग 1 करोड, 2 करोड, 3 करोड, 4 करोड छ होइन, त्यसमा इन्भेस्टिङ गर्ने हो। नत्र तपाईँसँग नर्मली 1 लाख 2 लाख छ भने त्यहाँनिर ट्रेडिङ गर्दा हुन्छ है। त्यहाँबाट पैसा बनाउनुहोस् एन्ड त्यो पैसालाई बरु पछि गएर इन्भेस्टमेन्ट गरौँला है। त्यो हिसाबले जानुपर्ने हुन्छ ट्रेडिङको केसमा एन्ड इन्भेस्टिङको केसमा चाहिँ है। ल। ए, एउटा कुरा अझै मैले के मिस गरेछु, अघिको कुरामा जाऊँ, बाइसेलको कुरामा जाऊँ है। तपाईँले कुनै सामान सस्तोमा किनेर महँगोमा बेच्दै हुनुहुन्छ भने त्यहाँनिर प्रफिट हुन्छ। तर कुनै सामान तपाईँले महँगोमा बेचेको सामान सस्तोमा किन्दै हुनुहुन्छ भने पनि प्रफिट हुन्छ होइन। तर सेलिङ अलवेज फास्ट भन्ने एउटा कन्सेप्ट हुन्छ होइन, एउटा कुरा हुन्छ मार्केटमा, यो कुरा जान्छ। सेलिङमा मान्छेले धेरै पैसा कमाउँछ के, सबभन्दा बढी डेन्जरै पैसा कमाउँछ सेलिङमा मान्छेहरूले। किन भन्दाखेरि सेलिङको प्राइस फ्लक्चुएसन जहिले पनि फास्ट हुन्छ, सेलिङको प्राइस मुभमेन्ट जहिले पनि फास्ट हुन्छ। जस्तै यो हाम्रो वर्ल्डमा अहिले ग्लोबल के भन्छ अरे सर्टिनिटी एकदम कम भइरहेको छ। जस्तै डोनाल्ड ट्रम्प आयो होइन, कतै वार सुरु गरिदियो, कतै झगडा सुरु गरिदियो, कतै के सुरु गरिदियो होइन। त्यहाँनिर तपाईँले एउटा कुरा हेर्नु भएको होला, तेलको दाम है, तेलको दाम एक हिसाबले अब तेलको दाम त नेपालको हिसाबले त बढ्छ होइन। यहाँनिर म यसमा तपाईँलाई सम्झाउन चाहन्छु, तेलको दाम यहाँनिर कहाँ छ, युएस ओइल, क्रुड ओइल होइन। यहाँनिर हेर्नुहोस्, यो त सेलिङ होइन, यो बाइङ नै भयो एक हिसाबले होइन। म फेरि यसरी बुझ्नु अहिलेको लागि तेलको हिसाबमा चाहिँ अलिकति छुट्टै कन्सेप्ट हुन्छ कि, महँगो र सस्तो बुझौँ न है, महँगो र सस्तो बुझौँ, महँगो र सस्तो, MANGO अनि सस्तो है, अथवा सस्तो र महँगो, सस्तो अनि महँगो है। सो तपाईँले कुनै सामान सस्तोमा किनेर महँगोमा बेच्दै हुनुहुन्छ भने त्यो प्रफिट भयो, बट महँगोमा किनेर महँगोमा बेचेको सामान सस्तोमा किन्दै हुनुहुन्छ भने त्यो प्रफिट भयो होइन। सो यहाँनिर हेर्नुहोस्, ग्लोबलमा यहाँनिर झगडा सगडा यताउता के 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 भइरहेको छ वर्ल्डमा अहिले होइन। सो तेलको दाममा एउटा के नोटिस गर्नुभएको होला, घट्न चाहिँ एकदम बिस्तारै घट्छ है। मतलब नेपालको हिसाबले हेर्ने हो भने आज 90 रुपियाँ छ भने 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ घटिरहेको हुन्छ। तर जब झगडा हुन्छ नि, झगडा भएको बेलामा यो 90 रुपियाँ एक महिनामै बढेर 170 रुपियाँ तेलको दाम भइदिन्छ। अचम्म है। अब जस्तै 150 रुपियाँ तेलको दाम छ, घट्ने बेलामा चाहिँ ल आज डिजेलको प्राइसको 7 रुपियाँ घट्यो, ल आज डिजेल 10 रुपियाँ घट्यो। तर जब झगडा हुन्छ नि, झगडा भएको बेलामा एकैचोटि यो 150को प्राइस 200 रुपियाँ पुगिदिन्छ एक महिनामै है। सो यो एक हिसाबले क्रुड ओइलमा त बाइङ हो होइन, क्रुड ओइलको दाम बढेको हो है। तर एक हिसाबले सेलिङ अलवेज फास्ट, सेलिङको कुरा गरौँ ल, यहाँनिर सेलिङको कुरा गरौँ, बिटकोइनमा जाऊँ ल, बिटकोइनको कुरा गरौँ है, बिटकोइनको कुरा गरौँ। अथवा चाँदीको कुरा गरौँ, यहाँनिर सिल्भरको कुरा गरौँ है, सेलिङको कुरा गरौँ, सिल्भरको कुरा गरौँ। यहाँ हेर्नुहोस् है, सेलिङ अलवेज फास्टको मतलब के भन्न खोजेको भन्दाखेरि मार्केटमा कुनै सर्टेनिटी छैन भने सेलिङ चाहिँ अलवेज फास्ट हुन्छ भने कि। जस्तै हेर्नुहोस्, यो सिल्भर मतलब चाँदीको दाम हेर्नुहुन्छ भने यो 2024को मेको डेटा हो है।
यसलाई यहाँसम्म आउनको लागि, मतलब यो एकछिन है, यहाँसम्म आउनको लागि यसले कति टाइम लगायो? 750 डेज, 750 नै होइन यो, 742 डेज। यो सिल्भर $20देखि कति छ 123सम्म आउनको लागि 72 डेज लाग्यो, ए सरी 742 डेज लाग्यो है। तर यही सिल्भर क्र्यास हुनको लागि कति दिन लाग्यो? 189 डेज मात्र है। सो कुनै ठाउँमा प्राइस घटिरहेको छ भने एकदम फास्ट घट्छ भनेर बुझौँ। मैले यो अलिकति बुझाउन सकिनँ होइन, तर यति बुझौँ, ट्रेडिङमा चाहिँ बाइङमा पनि पैसा कमाइन्छ, सेलिङमा पनि पैसा कमाइन्छ। तर जो मान्छेले सेलिङ प्रिडिक्ट गर्छ नि त्यो मान्छेले अन्धा पैसा कमाउँछ भनेर बुझौँ है। बाइङमा पैसा कमाइन्छ, सेलिङमा अझ बढी पैसा कमाइन्छ। किन भन्दाखेरि सेलिङ जहिले पनि फास्ट हुन्छ है। जस्तै सेयर मार्केटको कन्सेप्टमा लिउँ, स्टक मार्केटको कन्सेप्टमा होइन, सेयर मार्केट बढिरहेको बेलामा बिस्तारै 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 बढ्छ होइन। तर त्यहीँनिर अब भोलिपल्ट डोनाल्ड ट्रम्प ल्याएर भोलि मैले आज इरानमा न्युक्लियर भन्दैछु, इरानमा मैले मिसाइल हानिदिएँ भनेर भन्यो भने यो सेयर मार्केट यत्रो टाइम लगाएर बढेको सेयर फ्याट्टै क्र्यास भइदिन्छ क्या है। एन्ड यो क्र्यासमा तपाईँले सेलको पोजिसन लिनुभएको छ भने खतरा पैसा हुन्छ। बुझ्नु पनि मैले के भन्न खोज्दैछु, अघि मैले बुझाउन सकिनँ बट अहिले बुझ्नुभयो होला है। बाइङ बिस्तारै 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 जान्छ होइन, तर सेलिङ के हुन्छ एकदम खतरनाकै जान्छ क्या, बुझ्नुभयो? सो सेलिङ अलवेज फास्ट भन्ने एउटा कन्सेप्ट छ, भन्ने कुरा छ। सो त्यो कुरा मैले तपाईँहरूलाई देखाइदिएँ यहाँनिर है। सो I hope trading भन्ने बुझ्नुभयो होला, अनि ट्रेडिङमा बाई सेल पनि गर्न सकिन्छ, इन्भेस्टिङ भनेर पनि बुझ्नुभयो होला। अब हामी यो भिडियोमा चाहिँ हामी ट्रेडिङको बारेमा मात्रै सिक्न गइरहेको छौँ। सो अब मैले इन्भेस्टमेन्ट भन्ने कुराले चाहिँ मैले साइडमा हटाइदिएँ अहिलेको लागि है। अब हामी ट्रेडिङको कुरा मात्रै सिकौँ, ओके? छ्या, बिर्को नखोल्नु पर्ने रहेछ। ओके, लिभ it, केही छैन, leave it, leave it, leave it. Okay, अब हामीले ट्रेडिङ कहाँ कहाँ गर्न सक्छौँ? हामी अब ट्रेडिङको बारेमा मात्रै बुझौँ, किन भन्दाखेरि अब हामीलाई इन्भेस्टमेन्ट गर्नु छैन। किन भन्दाखेरि हामीसँग करोडौँ रुपियाँ छैन। यदि करोडौँ रुपियाँ भएको भए हामी यो सिकिरहेको हुन्थेनौँ अहिले है। हामीले के गर्नु छ, बरु त्यो करोडौँ रुपियाँ कमाउनु छ है। सो अब हामी ट्रेडिङ सिक्छौँ, ट्रेडिङ कहाँ कहाँ हुन्छ भन्न सिक्छौँ है। सो ट्रेडिङ TRADING, trading कहाँ कहाँ हुन्छ, वेयर लेखिदिउँ यहाँनिर, WHERE where है। कुन कुन ठाउँमा ट्रेडिङ हुन्छ, कहाँ कहाँ ट्रेडिङ हुन्छ। सो ट्रेडिङ चाहिँ धेरै ठाउँमा गर्न सकिन्छ, जस्तै स्टक, हाम्रो नेपालमा पनि I think trading छ, इन्ट्राडे ट्रेडिङ भन्ने छ होइन। सो नेपालमा इन्ट्राडे ट्रेडिङ छ, सायद स्टकमा हुन्छ। त्यसपछि फरेक्स, त्यसपछि क्रिप्टो होइन, अथवा कमोडिटी यहाँ चाहिँ ट्रेडिङ गर्न सकिन्छ है। अब स्टक जस्तै हाम्रो नेपालको हिसाबको कुरा गर्ने हो भने HCL भन्ने स्टक छ, I think HCL भन्ने स्टक छ, त्यसपछि GHL भन्ने स्टक छ I think. अनि एउटा कुलेखानी ए के के हाइड्रो पावरहरू आउँछ नि, कालापानी हाइड्रो पावर कि कुलेखानी हाइड्रो पावर के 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 आउँछ होइन। सो यो स्टक्स भयो। फरेक्समा के हुन्छ, euro, USD, GBP, USD होइन, यो फरेक्स भयो। क्रिप्टो के हुन्छ, बिटकोइन, त्यसपछि इथेरियम, ETH, Ethereum भयो, सोलाना भयो है, त्यसपछि यो डज कोइन भयो, DOG coin भयो होइन, डज कोइन भयो, यो के भयो, क्रिप्टो भयो। कमोडिटीमा के आउँछ, gold, silver, natural gas, US oil है।
मतलब यो नेचरबाट जुन पाइन्छ नि, नेचुरलमा जुन पाइन्छ त्यो कमोडिटी ट्रेडिङ भयो। अनि स्टक ट्रेडिङ के भयो, कुनै सेयर मार्केटमा लिस्टेड कम्पनीहरू छ होइन, त्यो कम्पनीको प्राइसमा ट्रेडिङ गर्ने भनेको स्टक ट्रेडिङ भयो। क्रिप्टो भनेको के हो भन्दाखेरि Bitcoin, Solana, Ethereum, Dogecoin, Trump coin जस्तो कोइनहरूको प्राइस फ्ल्याक्चुएसनमा गरिने ट्रेडिङलाई त्यो ट्रेडिङ भनिन्छ। फरेक्स भनेको के हो भन्दाखेरि कुनै पनि देशको करेन्सी चाहिँ युएसडिटीसँग कम्पेयर भइरहेको छ एन्ड त्यो कम्पेरिजनमा गर्ने ट्रेडिङलाई फरेक्स ट्रेडिङ भनिन्छ। एन्ड यही फरेक्स ट्रेडिङ चाहिँ सबैभन्दा ठुलो मार्केट हो है। अलमोस्ट तपाईँले एक दिनको कुरा गर्नुहुन्छ भने एक दिनमा 7-8 trillion, 8 trillion TRI trillion dollar, 8 trillion dollar, 7 to 8 trillion dollar per day। मैले के भन्दैछु, बिलियन भने होइन, 7 to 8 trillion dollar per डेको मार्केट क्याप होल्ड गरेको मार्केट हो फरेक्स मार्केट। बुझ्नुभयो नि? हाम्रो स्टक मार्केट के छ, नेपालको स्टक मार्केट डेलीको ट्रान्जेक्सन कति हुन्छ नेपालको स्टक मार्केटमा? बढीमा बढी होला 3 अर्ब होला, 4 अर्ब होला, सायद यति त हुन्छ होला, मलाई थाहा छैन होइन, 3-4 अर्ब 1 अर्ब होला सायद I think नेपालको सेयर मार्केटको है। तर नेपालको सेयर स्टकको नेपालको सेयर मार्केटको हिसाबले हेर्ने हो भने फरेक्स ट्रेडिङ त कहाँ हो कहाँ हो, 7 to 8 trillion डलरको डेलीको मार्केट क्याप हो हाम्रो फरेक्सको, बुझ्नुभयो? फरेक्सको 7 to 8 trillion डलरको मार्केट क्याप हुन्छ है। सो अब यहाँनिर फरेक्स भनेको के हो, हामीलाई त स्टकको बारेमा सिक्नु छैन, किन सिक्नु छैन? स्टकको बारेमा पनि सिक्दा ठिकै हुन्छ होइन, बट मैले यहाँनिर स्टकलाई किन अभोइड गरिरहेको छु भन्दाखेरि हेर्नुहोस्, स्टकको कुरा गरौँ है, स्टकको कुरा गरौँ। यो चाहिँ जस्तै नेपालको सेयर मार्केटमा 3 अर्बको कारोबार हुँदैछ अरे अथवा 4 अर्बको कारोबार हुँदैछ भने त्यो 4 अर्ब चाहिँ मल्टिपल सेयरमा जान्छ एन्ड त्यो सेयरको प्राइस पनि मतलब कुन सेयरमा कति पैसा लागिरहेछ त्यो पैसा अनुसार तलमाथि तलमाथि हुने गर्छ सेयरमा, यो स्टक मार्केटमा है। स्टक मार्केटमा अब नेपालको सेयर मार्केटमा त एउटा मात्रै कम्पनी छैन होला, त्यहाँनिर त सयौँ कम्पनी होला। त्यो सयौँ कम्पनीमा यो 3-4 अर्ब बाँटिन्छ होइन, सयौँ कम्पनीमा 3-4 अर्ब बाँटिन्छ। अब बाँटिसकेपछि प्राइसको मुभमेन्ट पनि अब जुनमा कम्पनीमा बढी पैसा हालिएको छ त्यो पैसा बढ्ला, जुनमा अलिक कम पैसा छ त्यसमा पैसा घट्ला, तर पैसा बाँटिएको छ त्यहाँनिर है। तर त्यहीँनिर फरेक्सको केसमा हेर्नुहुन्छ भने, फरेक्सको केसमा हुन्छ भने त्यहाँ पनि छ, त्यहाँ पनि फरेक्स मल्टिपल फरेक्स पेयरहरू छ, तर त्यहाँनिर पैसा पनि त छ, 7-8 ट्रिलियन डलर छ त्यहाँ, 7-8 ट्रिलियन डलर छ, लिटरली 7-8 ट्रिलियन डलर छ। बाँटे पनि हरेक स्टकमा कम्तीमा पनि बिलियन्स अफ डलर लागेको हुन्छ कि त्यो बिलियन्स अफ डलर लागेको फरेक्स पेयर्समा प्राइसको मुभमेन्ट पनि अप डाउन अप डाउन अलिकति छिटो हुन्छ कि, छिटो हुन्छ है। एन्ड हामीलाई चाहिएको भनेको यो छिटो प्राइस मुभमेन्ट हो, यो स्लो मुभमेन्ट चाहिएको होइन, हामीलाई यो छिटो चाहिएको छ। किन भन्दाखेरि 1 रुपियाँ आजको तपाईँले सेयर किन्नुभयो अरे सेयर मार्केटमा, यो बिस्तारै बिस्तारै बढेर 2 रुपियाँ गइरहेको छ, 1 रुपियाँको प्रफिट गऱ्यो। हामीलाई यो चाहिएको छ कि 1 रुपियाँको सेयर एकदम यस्तो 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 गरेर यो 100 रुपियाँ भयो, हामीलाई यो चाहिएको छ, अभियसली हामीलाई यो चाहिएको छ कि। त्यही भएर हामीले के गर्छौँ, फरेक्स र क्रिप्टो गर्छौँ। किन भन्दाखेरि यहाँ पैसा बढी लागेको छ, पुरै वर्ल्डभरिको पैसा लागेको छ यहाँ। स्टक मार्केटमा के हुन्छ, नेपाल गभर्मेन्टको अन्डरमा छ अथवा कुनै गभर्मेन्टको अन्डरमा छ, कुनै सर्टेन गभर्मेन्टको अन्डरमा छ होइन। सो त्यो सर्टेन गभर्मेन्टको अन्डरमा कुनै पैसा लागिरहेको छ भने चाहिँ त्यहाँ चाहिँ नेपालकै पैसा मात्र लागेको छ अरे कि मानौँ है, नेपालकै पैसा लागिरहेको छ अरे। सो त्यहाँनिर हामी ट्रेडिङ गर्दैनौँ है, किन भन्दाखेरि त्यहाँनिर एउटा कन्ट्रीको स्पेसिफिक पैसा लागेको छ। तर फरेक्स र क्रिप्टोमा के छ, वर्ल्डभरिको पैसा लागेको छ। वर्ल्डमा जति पनि बिलियनियर, ट्रिलियनियर, ठुल्ठुलो इन्स्टिट्युट, ठुल्ठुलो कम्पनी, दुनियाँले त्यहाँ पैसा लगाएको छ कि, दुनियाँले त्यहाँ पैसा लगाएको छ है। सो हामीले पैसाबाट पैसा बनाउनु छ कि, यो भनेको पैसाको समुद्र हो, यो भनेको पैसाको पोखरी हो। हो, यो पोखरीबाट कति पानी निकाल्ने भन्ने कुरा हो होइन, एन्ड यो समुद्रबाट तपाईँले कति पानी निकाल्ने भन्ने कुरा हो। तर अपर्च्युनिटी कुनमा छ पानी निकाल्ने? अभियसली फरेक्स एन्ड क्रिप्टोमा है। सो हामीले चाहिँ के गर्छौँ, फरेक्स एन्ड क्रिप्टो मात्रै सिक्छौँ है। ओके, अब यो फरेक्स भनेको के हो म तपाईँलाई त्यस पहिला सम्झाइदिउँ, अनि क्रिप्टो भनेको के हो त्यो पहिला सम्झाइदिउँ। फरेक्स भनेको के हो, कुनै पनि कन्ट्रीको करेन्सी चाहिँ युएसडिटीसँग कम्पेयर भइरहेको छ भने त्यसलाई फरेक्स भनिन्छ है। जस्तै हेर्नुहोस्, जस्तै हेर्नुहोस्, जिबिपी लेखेको छ नि, जिबिपी युएसडी लेखेको छ नि, यो भनेको के हो भन्दाखेरि एउटा पाउन्ड मतलब ग्रेट ब्रिटेन पाउन्ड हो जिबिपी भनेको होइन। एक पाउन्ड किन्नको लागि तपाईँले कति डलर तिर्नुपर्छ अहिलेको टाइममा? 1.35 to 629 dollar तिर्नुपर्छ एउटा पाउन्ड किन्नको लागि है। अब यहाँनिर पाउन्डको रेट हेरौँ है, पाउन्ड टु युएसडी हेर्नुहोस्, एउटा पाउन्ड किन्नको लागि तपाईँले 1.36 रुपियाँ तिर्नुभयो। एउटा पाउन्ड किन्नको लागि 1.36 डलर तिर्नु पर्यो तपाईँले। मैले के भनेको थिएँ, एउटा पाउन्ड किन्नको लागि 1.35, यो त अहिलेको रियल टाइममा देखाइरहेको छ यो होइन, यो त अपडेटेड हो, यो हिजो 19 अगस्त भनेपछि यो कति बजे 10:12मा सायद अपडेट भएको, कति बजे अपडेट भएको, यो त अपडेटेड प्राइस देखाइरहेको छ। अब यो भोलि हुनसक्छ, यो भोलि चेन्ज होस्, यो भोलि 35 होला सायद होइन, जे पनि हुनसक्छ है। सो यो चाहिँ अपडेटेड प्राइस हो, तर अहिलेको एक्चुअल प्राइस भन्नुहुन्छ भने यो चलिरहेको छ 1.35, यो चलिरहेको छ है। सो फरेक्स भनेको के हो भन्दाखेरि तपाईँले के लाग्छ भन्दाखेरि ओके, अब यो ब्रिटेन पाउन्ड जुन छ, यो ब्रिटेन पाउन्ड चाहिँ अब स्ट्रङ हुनसक्छ है, ब्रिटेन पाउन्ड चाहिँ बढ्न सक्छ, पाउन्डको भ्यालु बढ्न सक्छ, डलर चाहिँ घट्न सक्छ जस्तो लाग्यो भने तपाईँले यहाँनिर बाइङ साइडको पोजिसन लिनुहुन्छ। कहाँसम्म बढ्न सक्छ तपाईँलाई लाग्छ कि ल यहाँसम्म त मजाले बढ्न सक्छ जस्तो लाग्छ भने, अब मैले यहीँसम्म किन भने भन्न चाहिँ तपाईँले टेक्निकल एनालाइसिस, टेक्निकल कुराहरूमा बुझ्नुहुन्छ होइन। तर तपाईँले लाग्छ कि ओके यो बढेर चाहिँ 2 जान सक्छ अरे, ल मतलब 2 भन्नाले के भन्न खोजेको भन्दाखेरि एउटा ब्रिटेन पाउन्ड किन्नको लागि 2 डलर हुन सक्छ अरे। अब यहाँ गयो भने 1.5 छ, तर यहाँ मानौँ 2 हुन्छ अरे होइन। सो यो प्राइस फ्लक्चुएसनमा तपाईँले यदि किन्दै हुनुहुन्छ भने मतलब तपाईँले कुनै करेन्सी चाहिँ युएसडिटीसँग कम्पेयर गर्दै हुनुहुन्छ, तपाईँले लाग्छ कि त्यो करेन्सी चाहिँ युएसडिटी भन्दा स्ट्रङ हुन्छ एन्ड त्यो माथि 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 गयो भने जुन त्यो प्राइसको ग्याप हुन्छ नि, जस्तै यहाँ तपाईँ 1.3मा उठाउनु भयो, यहाँनिर 1.5मा बेच्दै हुनुहुन्छ भने तपाईँले जुन ग्यापमा यो प्रफिट कमाउनु भयो नि, 12 रुपियाँमा किनेको सामान तपाईँले 15 रुपियाँमा बेच्नुभयो, 3 रुपियाँको जुन प्रफिट कमाउनु भयो नि, यसलाई के भनिन्छ? फरेक्स ट्रेडिङ भनिन्छ। फरेक्सको केसमा के हुन्छ, तपाईँले कुनै करेन्सी चाहिँ कम्पेयर गर्दै हुनुहुन्छ युएसडिटीसँग। जस्तै युरोको कुरा हेरौँ, अहिले युरोको दाम कति छ? 1 युरो किन्नको लागि तपाईँले 1.16 डलर तिर्नुपर्ने हुन्छ है। अब तपाईँले लाग्छ कि युरो चाहिँ अब घट्न सक्छ, युरोपको अलिकति इकोनोमी अलिकति केही भएको छ, प्रब्लम आएको छ होइन, सो घट्न सक्छ भनेर तपाईँले तल पैसा लगाउनु पऱ्यो है, सेल गर्नु पऱ्यो, यहाँनिर सेलिङ साइडमा गर्नु पऱ्यो है, महँगोमा सेल गर्नु पऱ्यो। सो सेलिङ साइडमा गर्नु पऱ्यो। अब यो चाहिँ यहाँनिर आयो अरे है, जस्तै 1.15मा छ होइन, अनि यहाँनिर कति छ 1.002 छ अरे अथवा 1.00 छ अरे है। सो तपाईँले 1.15मा बेच्नु पऱ्यो, तपाईँलाई लाग्छ कि अब युरो विक हुन्छ, युएसडिटी स्ट्रङ हुन्छ जस्तो लाग्यो भने तपाईँले यहाँनिर जुन बेच्नुभयो अनि यहाँनिर तलपट्टि आएर किन्नुभयो नि, यहाँको जुन ग्यापबाट पैसा कमाउनुहुन्छ यो फरेक्स भयो। फरेक्स के भयो? कुनै पनि करेन्सीमा तपाईँले पैसा लगाउँदिनुहुन्छ, तपाईँलाई लाग्छ कि त्यो करेन्सी अब स्ट्रङ हुन्छ अथवा विक हुन्छ है युएसडिटीको कम्पेरिजनमा, त्यो कम्पेरिजनमा तपाईँले पैसा लगाउँदै हुनुहुन्छ भने त्यो के भयो? फरेक्स ट्रेडिङ भयो है। अब जस्तै यहाँनिर तपाईँले हेर्नुहुन्छ भने एयुडी भनेको अस्ट्रेलियन डलर हो क्या I think है, अथवा न्युजिल्यान्डमा जाऊँ, एनजेडी युएसडी न्युजिल्यान्ड है। सो न्युजिल्यान्डमा तपाईँले एउटा न्युजिल्यान्डको करेन्सी किन्नको लागि तपाईँले कति डलर तिर्नु पर्यो? 0.58 डलर तिर्नु पर्यो है। अस्ट्रेलियन हो I think यो। सो अस्ट्रेलियाको एउटा मतलब अस्ट्रेलियाको एउटा एक अस्ट्रेलियन डलर किन्नको लागि तपाईँले कति अमेरिकन डलर तिर्नु पर्यो? 0.70 डलर तिर्नु पर्यो है। अब तपाईँले लाग्छ कि अस्ट्रेलियन डलर बढेर एक डलरसम्म पुग्छ होला, मतलब एक डलरले एक अस्ट्रेलियन डलर है। सो त्यहाँको कम्पेरिजनमा यस्तो हुन्छ है। जस्तै एनपिआर आइएनआर, आइएनआर छ कि छैन? आइएनआर छैन क्या? आइएनआर एनपिआर I think छैन है, त्यो चाहिँ छैन। जस्तै म आइएनआर युएसडी छ कि छैन? आइएनआर, ओके, आइएनआर युएसडी छ, इन्डियन रुपिज र युएसडी है। आइएनआर युएसडी यो वाला होइन, इन्डियन दाम भएको छैन, इन्डियन प्राइस भएको सिएफटी मार्केट तर नर्मली बुझ्नुहोस्, यहाँनिर मैले देखाउन सकिनँ होइन, तर नर्मली बुझ्नुहोस् के भन्न खोज्दैछु। कुनै पनि देशको करेन्सी चाहिँ युएसडिटीसँग कम्पेयर गर्दै हुनुहुन्छ, अब तपाईँलाई लाग्छ त्यो स्ट्रङ जान्छ, विक जान्छ, एन्ड त्यसमा तपाईँले पैसा लगाउँदै हुनुहुन्छ भने त्यो के भयो? फरेक्स भयो है। एन्ड यो फरेक्सको के हुन्छ, यो जुन कहाँ गयो स्टक के हुन्छ, एसटिओसिके स्टक के हुन्छ, गभर्मेन्टको अन्डरमा हुन्छ, गभर्मेन्टले रेगुलेट गर्छ। सेयर के हुन्छ, कुनै पनि एउटा पर्टिकुलर गभर्मेन्टले रेगुलेट गर्छ, एउटा पर्टिकुलर गभर्मेन्टले रेगुलेट गर्छ। अब युएसको सेयर मार्केटमा पैसा लगाउँदै हुनुहुन्छ अरे, ल मानौँ एप्पलमा लगाउँदै हुनुहुन्छ अथवा टेस्लामा लगाउँदै हुनुहुन्छ भने त्यो सेयर चाहिँ, त्यो स्टक चाहिँ कसको अन्डरमा पर्यो, त्यो कम्पनी कसको अन्डरमा पर्यो, युएसको गभर्मेन्टको अन्डरमा पर्यो होइन। अब यहाँनिर तपाईँले फरेक्समा पैसा लगाउनुहुन्छ, फरेक्स पनि रेगुलेट त हुन्छ तर त्यति धेरै रेगुलेटेड हुँदैन। फरेक्स के हो, तपाईँले प्राइजमा पैसा लगाउँदै हुनुहुन्छ कुनै कुनै कम्पनी। अब हेर्नुहोस्, सेयर मार्केटमा के हुन्छ, त्यो कम्पनीमा डिपेन्ड पर्छ, त्यो कम्पनीले कुन प्रडक्ट निकाल्दैछ, त्यो कम्पनीले के गर्दैछ, त्यो कम्पनीमा के छ, त्यो गभर्मेन्टले कतिको साथ दिइरहेछ होइन। फरेक्समा पनि त्यो कुरा पर्छ, गभर्मेन्टले कतिको आफ्नो इकोनोमी बिल्डअप गर्दैछ, यो त्यो यताउता होइन। तर फरेक्स चाहिँ कुनै एउटा पर्टिकुलर गभर्मेन्टको अन्डरमा पर्दैन कि, पर्न त पर्छ नपर्ने होइन, तर 100% त्यसकोमा पर्दैन है। अब फरेक्समा के हुन्छ, हामी ट्रेडरहरूले पनि पैसा हाल्न बढाइ घटाइरहेको हुन्छ होइन। त्यसपछि इकोनोमीमा डिपेन्ड पर्छ। अब यो भोलि भोलि आएर ट्रम्पले यताउता बोलिदियो भने त्यसमा पनि तलमाथि हुनसक्छ होइन। सो फरेक्स पनि रेगुलेट त हो, तर त्यति धेरै रेगुलेटेड होइन है। Not too much regulated, not too much government regulated. यो भनेको फरेक्स भयो होइन। फरेक्समा दुनियाँको पैसा छ कि, दुनियाँको पैसा छ है। सो कुनै मान्छेको अन्डरमा बस्दैन फरेक्स भनौँ है। अब एउटा आउँछ क्रिप्टो। क्रिप्टो के हो भन्दाखेरि कुनै मान्छेले बनाएको कोइनमा पैसा लागिरहेको छ, त्यो के हो? क्रिप्टो हो। क्रिप्टो चाहिँ रेगुलेटेडै हुँदैन, गभर्मेन्टसँग रेगुलेटै हुँदैन। तपाईँले अब क्रिप्टो ट्रान्जेक्सन गर्नुहुन्छ भने त्यसमा I don't know के कन्सेप्ट छ त्यो, मैले पनि कन्सेप्ट बुझाएको छैन अहिलेसम्म, तर क्रिप्टो चाहिँ कुनै गभर्मेन्टको अन्डरमा रेगुलेटेडै हुँदैन के है। क्रिप्टो के हो, मान्छेले पैसा हाल्छ भने त्यो क्रिप्टोको दाम घटाउने बढाउने हुन्छ होइन, अनि मान्छेले पैसा निकाल्छ भने त्यो क्रिप्टोको दाम घट्ने बढ्ने यताउता भइरहेको हुन्छ। तर क्रिप्टो भनेको के हो भन्दाखेरि कुनै पनि गभर्मेन्टको अन्डरमा पर्दैन, गभर्मेन्टले रेगुलेट गर्दैन। यो भनेको के हो, डिसेन्ट्रलाइज हो। स्टक के हो, यो सेन्ट्रलाइज हो, सेन्ट्रलाइज हो। तर क्रिप्टो के हो, डिसेन्ट्रलाइज हो है। एन्ड यो के हो, अनरेगुलेटेड हो, no regulation, no regulated under government है। यो के भयो, क्रिप्टो भयो। एन्ड यो क्रिप्टो चाहिँ 24 आवर्स खुल्ला हुन्छ, 24/7 खुल्ला हुन्छ है। फरेक्स के हुन्छ, हप्तामा 2 दिन खुल्दैन, सन्डे स्याटरडे र सन्डे खुल्दैन, बाँकी 24 आवर खुल्ला हुन्छ, Monday to Friday 24 hour है। सेयर मार्केटमा के हुन्छ, तपाईँ 10 बजे सेयर मार्केट 10 बजे खुल्छ, 4 बजे बन्द हुन्छ। I don't नेपालको कोही के छ टाइमिङ होइन, नेपालको मलाई थाहा छैन, मैले अन्दाज लगाइरहेको छु। सो सेयर मार्केट के छ, 10 बजीदेखि 4 बजीसम्म मात्रै खुल्छ, त्यसपछि सेयर मार्केट बन्द हुन्छ। तपाईँ यदि स्कुल पढ्दै हुनुहुन्छ, तपाईँ यदि कलेज पढ्दै हुनुहुन्छ, तपाईँको कलेज चाहिँ 10 बजीदेखि 4 बजीसम्म छ भने तपाईँ सेयर मार्केट गर्नै सक्नुहुन्न है। तर तपाईँ फरेक्स गर्दै हुनुहुन्छ भने 10 बजीदेखि 4 बजीसम्म स्कुल छ भने पनि तपाईँलाई फरक पर्दैन, बेलुका 6 बजीदेखि मजाले बस्न सक्नुहुन्छ, 6 7 8 9 10 गर्न सक्नुहुन्छ। एन्ड फरेक्स मार्केटमा सबैभन्दा बढी मुभमेन्ट आउने भनेकै बेलुका हो। बेलुका 6देखि 8 10 बजीसम्म खतरनाकै मुभमेन्ट आउँछ। यसमा न्युयोर्क सेसन भनिन्छ, हामीले न्युयोर्क सेसन भन्छौँ है। सेसन के हो म तपाईँलाई पछि सम्झाउँछु। बट फरेक्स के हो, तपाईँ दिउँसो दिनभरि जब गर्नुहोस्, काम गर्नुहोस्, स्टुडेन्ट हो तपाईँ, त्यसले फरक पर्दैन, बेलुका मजाले गर्न सक्नुहुन्छ। क्रिप्टो के छ, 24 आवर खुल्ला हुन्छ, स्याटरडे पनि खुल्ला हुन्छ, सन्डे पनि खुल्ला हुन्छ। स्याटरडे सन्डे बिटकोइन बन्द हुँदैन, तपाईँले हेर्नु होला, बिटकोइन स्याटरडे सन्डे पनि बन्द हुँदैन, बिटकोइन बन्द हुँदैन, इथेरियम बन्द हुँदैन होइन। अनि त्यसपछि के के छ यहाँनिर, ट्रम्प कोइन हो यो, Trump USDT I think yes Trump coin हो, ट्रम्प कोइन बन्द हुँदैन होइन। सो यो भनेको के हो, 24/7 खुल्ला हुन्छ। तर फरेक्स के हो, स्याटरडे सन्डे मात्रै बन्द हुन्छ, बाँकी चाहिँ हरेक दिन खुल्ला हुन्छ। यो फरेक्स पनि किन स्याटरडे सन्डे बन्द हुन्छ भन्दाखेरि फरेक्स भनेको के हो, कुनै करेन्सी चाहिँ कुनै देशको करेन्सी युएसडिटीसँग कम्पेयर गर्दैछ भने त्यो फरेक्स हो।
है। अब युएसडी मतलब अमेरिकामा पनि स्याटरडे सन्डे छुट्टी हुन्छ। त्यो अब बाहिरी देशको हिसाबले हेर्ने हो भने बाहिर अब नेपालमा त शनिबार मात्रै छुट्टी हुन्थ्यो, तर बाहिरी देशमा हेर्ने हो भने त स्याटरडे सन्डे छुट्टी हुन्छ कि है। सो त्यो हिसाबले हेर्ने हो भने स्याटरडे सन्डे चाहिँ पुरै वर्ल्डकै मार्केट वर्ल्डहरू छुट्टी हुन्छ होइन। त्यो हिसाबले भन्यो भने फरेक्सकोमा पनि 2 दिन बिदा हुन्छ भन्न बुझौँ है। ओके, सो अब बुझ्नुभयो होला नि क्रिप्टो र फरेक्समा के डिफ्रेन्स छ भन्नाले हामीले किन फरेक्स एन्ड क्रिप्टो चुज गर्दैछौँ है। फरेक्स एन्ड क्रिप्टो चाहिँ किन चुज गर्ने, हामीले फरेक्स नै क्रिप्टोमा किन गर्ने, किन गर्ने भन्दाखेरि स्टक मार्केट जुन छ त्यो दिउँसो खुल्ला हुन्छ, डे दिउँसो खुल्ला हुन्छ 10 देखि 4 बजीसम्म मानौँ। तर फरेक्स क्रिप्टो के हुन्छ, 24 आवर्स खुल्ला हुन्छ, 24 आवर खुल्ला हुन्छ। हामी जुन टाइममा आएर पनि पैसा राख्न सक्छौँ। त्यसपछि कुरा आउँछ भोल्याटिलिटी। भोल्याटिलिटी मतलब प्राइस कतिको छिटो मुभमेन्ट गरिरहेछ। हामीलाई यो छिटोवाला मुभमेन्ट चाहिन्छ बढी पैसा कमाउनको लागि, छिटो पैसा कमाउनको लागि। स्टकमा के हुन्छ, मिडियम मुभमेन्ट हुन्छ, मतलब नर्मल हिँड्न आउँछ, नर्मल मुभमेन्ट है। फरेक्स एन्ड क्रिप्टोमा के हुन्छ, दुनियाँको पैसा लागिरहेको हुन्छ, सो यसमा नर्मलभन्दा अलिकति माथि मुभमेन्ट हुन्छ, फास्ट मुभमेन्ट भनौँ, फास्ट मुभमेन्ट भनौँ है। फरेक्स क्रिप्टोमा मुभमेन्ट फास्ट हुन्छ, भोल्याटिलिटी फास्ट हुन्छ। तपाईँले सेयरमा ट्रेडिङ गर्नु छ भने तपाईँसँग कति पैसा चाहिन्छ, तपाईँले क्यापिटल कति चाहिन्छ? तपाईँले क्यापिटल यदि सेयर मार्केटमा ट्रेडिङ गर्नु छ भने कम्तीमा पनि 50K to कति के 100K। तपाईँले कम्तीमा पनि सेयर मार्केटमा ट्रेडिङ गर्नु छ भने 50,000देखि 1 लाख रुपियाँसम्म चाहिन्छ। तर यदि तपाईँ फरेक्स क्रिप्टोमा गर्दै हुनुहुन्छ भने तपाईँले 100 रुपियाँबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ। तर यो 100 रुपियाँलाई म लजिकल्ली भन्दिनँ, 2000 3000बाट पनि स्टार्ट गर्न सक्नुहुन्छ। किन? किन भन्दाखेरि जुन स्टक मार्केटको ट्रेडिङ हुन्छ त्यसमा मार्जिन पाइँदैन, यसमा मार्जिन पाइँदैन, तर यसमा मार्जिन पाइन्छ। बुझ्नुभयो? तपाईँले सेयर मार्केटमा कुनै सेयर 100 रुपियाँ चलिरहेको छ भने तपाईँले 100 रुपियाँ पनि किन्नु पर्यो। 100 रुपियाँमा किनेर अब त्यो इन्भेस्टमेन्ट चाहिँ नभन्नु है, त्यसलाई इन्भेस्टमेन्ट भनेको के हो, 1-2 वर्षसम्म होल्ड गऱ्यो भने त्यो इन्भेस्टमेन्ट हो है। तर 100 रुपियाँको किनेर तपाईँले अब 101मा बेच्नुभयो भने 1 रुपियाँको प्रफिट कमाउनु भयो, त्यहाँनिर कुनै पनि मार्जिन पाउनु भएन। तर फरेक्सको केसमा के हुन्छ, तपाईँले 100 रुपियाँबाट 1000 रुपियाँको किन्न सक्नुहुन्छ एन्ड त्यहाँबाट पैसा कमाउन सक्नुहुन्छ, त्यो फरेक्स हो। त्यहाँनिर 100x प्लसको मार्जिन पाइन्छ फरेक्स एन्ड क्रिप्टोमा, जुन चाहिँ सेयरको ट्रेडिङमा पाइँदैन। अब कुनै कुनै सेयरको ट्रेडिङमा पनि पाइन्छ, जस्तै युएसमा चाहिँ I think पाइन्छ भनेर सुनेको थिएँ मैले, मलाई एक्ज्याक्टली थाहा छैन तर पाइन्छ होला। नेपालमा I think पाइँदैन त्यो कुरा होइन, नेपालमा I think पाइँदैन है। सो यो कुरा भयो। स्टक के भयो, गभर्मेन्टको अन्डरमा रेगुलेट भयो होइन, सबै कुरा गभर्मेन्टले हेर्छ, कसले कति ट्रान्जेक्सन गरिरहेछ, के गरिरहेछ होइन, कसले के गरिरहेछ भनेर त्यो टोटल्ली गभर्मेन्टको अन्डरमा पर्यो है। तर फरेक्स क्रिप्टो के भयो, गभर्मेन्टको रेगुलेसनमा परेन, गभर्मेन्टमा रेगुलेट परेन। त्यही भएर हामीले कुन चुज गर्छौँ, कुन चुज गर्छौँ? एक त हामी दिउँसो दिनभरि काममा छौँ, बेलुका गर्नु छ भने फरेक्स क्रिप्टो, बेलुका सेयर मार्केट खुल्दैन, हामीलाई प्राइस मुभमेन्ट बढी चाहिन्छ, त्यही भएर हामीले के गर्छौँ, फरेक्स क्रिप्टो लिन्छौँ, because सेयरमा त्यति मुभमेन्ट हुँदैन। हामीले पैसा कमाउनु छ, हामीसँग धेरै पैसा छैन, 50,000 1 लाख रुपियाँ छैन कोहीसँग पनि, हामीसँग 2-3 हजार हो फरेक्स क्रिप्टो होइन। सो हामी अब के गर्छौँ, फरेक्स क्रिप्टो ट्रेडिङलाई चुज गर्छौँ है। सेयरवालाले मैले चुज गर्दिनँ, मैले के गरेँ, फरेक्स एन्ड क्रिप्टोलाई चुज गरेँ है। अब हाम्रो लास्ट टपिक हो, भिडियो I think लामो भयो होला होइन। सो अब हाम्रो लास्ट टपिक हो, भिडियो कति मिनटको भयो, 1 घन्टा 9 मिनटको भयो है। अझ म तपाईँको 15 मिनट 20 मिनट मात्रै लिन्छु, त्यसपछि हामी यो पार्ट 1लाई क्लोज गर्छौँ, त्यसपछि पार्ट 2मा अरू रिमेनिङ कुराहरू गरौँला है। यो कुरा भयो। यो कुरा भइसकेपछि अब हामीले फरेक्स एन्ड क्रिप्टो चाहिँ चुज गर्यौँ रे। फरेक्स क्रिप्टो चुज गरिसकेपछि है, त्यहाँनिर पनि ट्रेडिङको टाइप्स हुन्छ, कुन कुन टाइपको ट्रेडिङ गर्ने भन्ने कुरा हुन्छ। Types of trading, types of TRADING trading, types of trading है। ट्रेडिङको पनि टाइप्स हुन्छ। एउटा हुन्छ स्क्याल्पिङ SCALPING scalping है। एउटा हुन्छ इन्ट्राडे, INTRADAY intraday. एउटा हुन्छ स्विङ ट्रेडिङ। एउटा हुन्छ अप्सन्स, सरी, एउटा हुन्छ अप्सन्स है। एउटा हुन्छ स्क्याल्पिङ, एउटा हुन्छ इन्ट्राडे, एउटा हुन्छ स्विङ, एउटा हुन्छ अप्सन्स। यो अप्सन्स चाहिँ हामीले बुझ्नु पर्दैन, त्यही पनि म बुझाइदिन्छु नर्मली है। स्क्याल्पिङ भनेको के हो भन्दाखेरि एकदम छिटो छिटो गर्ने, प्राइस मुभमेन्टमा चाहिँ एकदम छिटो छिटो प्राइस मुभमेन्टमा entry exit, entry exit, buy sell buy sell गर्ने, त्यो भनेको के हो? स्क्याल्पिङ भयो। मतलब तपाईँले कुनै ठाउँमा पैसा लगाउनु भयो, कुनै सेयरमा, कुनै फरेक्स पेयरमा पैसा लगाउनु भयो एन्ड 1 मिनट, 2 मिनट, 5 मिनट, 10 मिनट मात्रै होल्डिङ गर्नुभयो एन्ड आफूले जति प्रफिट पायो त्यो प्रफिट लिएर निस्किनु भयो, फास्ट फास्ट, एकदम फास्ट फास्ट है। त्यो के भयो? स्क्याल्पिङ भयो। तपाईँ यदि बिगिनर हुनुहुन्छ भने यो स्क्याल्पिङ नगर्नु होला भन्न सजेस्ट गर्छु म। स्क्याल्पिङमा ध्यान नदिनुहोस्, किन भन्दाखेरि स्क्याल्पिङ गर्नको लागि तपाईँसँग एक्सपिरियन्स चाहिन्छ, 1-2 वर्षको एक्सपिरियन्स चाहिन्छ है। यसमा पैसा राम्रो बन्छ, नबन्ने होइन, धेरै राम्रो बन्छ स्क्याल्पिङमा पैसा, तर 1-2 वर्षको एक्सपिरियन्स चाहिन्छ। तपाईँको फिङ्गर फास्ट हुनुपर्छ, बाई गरेर स्टप लस लगाएर, टार्गेट लगाएर, फ्लक्चुएसनमा यो म्यानेज गरेर, रिस्क म्यानेज यताउता, यो सबैमा जे जति पनि वर्ड युज गरेर आएको छु बिस्तारै सिकाउँछु तपाईँहरूलाई म है। तर स्क्याल्पिङमा जो मान्छेसँग 2-3 वर्षको एक्सपिरियन्स छ अथवा 1 वर्षको मिनिमम एक्सपिरियन्स छ त्यो मान्छेले मात्र स्क्याल्पिङ गर्ने हो। तपाईँहरू यदि बिगिनर हुनुहुन्छ भने तपाईँहरूले इन्ट्राडे गर्नुहोस्। इन्ट्राडेको मतलब के हो? कुनै पनि स्टक अथवा कुनै पनि फरेक्स पेयर अथवा कुनै पनि क्रिप्टोलाई एक दिनमा किनेर एक दिनकै भित्र बेच्नुहुन्छ। जस्तै आज बिहान मैले किनेर मैले मर्निङमा बाई गरेँ एन्ड इभिनिङमा बेचिदिएँ भने चाहिँ त्यो के भयो? इन्ट्राडे भयो। यसमा के फास्ट फास्ट हात चलाउनु पर्यो? The answer is no है। फास्ट फास्ट हात चलाउनु परेन। तपाईँले के गर्नुभयो? सेयर किन्नुभयो, ढुक्क बस्नुभयो, प्राइस बढेपछि बेचिदिनु भयो है। नामै हेर्नुहोस् न, intraday, in a day, intraday, in a day. कुनै पनि स्टकलाई तपाईँले एक दिनमै किनेर एक दिनमै बेच्नुहुन्छ भने नो म्याटर त्यो बिहान किनेर बेलुका बेच्नुहोस्, नो म्याटर त्यो बिहान किनेर बिहानै बेच्नुहोस्, नो म्याटर त्यो बिहान किनेर दिउँसो बेच्नुहोस्, दिउँसो किनेर बेलुका बेच्नुहोस्, त्यसले म्याटर गर्दैन है। तपाईँ 1 घन्टामा बेच्नुहोस्, 2 घन्टामा बेच्नुहोस्, 8 घन्टामा बेच्नुहोस्, त्यसले मतलब भएन है। तर तपाईँले एक दिनमै किनेर एक दिनमै बेच्नुहुन्छ भने त्यो के भयो? इन्ट्राडे भयो, ढुक्क भएर गर्ने है। एउटा हुन्छ स्विङ ट्रेडिङ। स्विङ भनेको के हो भन्दाखेरि तपाईँलाई लाग्छ कि ओके यो प्राइस चाहिँ इन फ्युचर बढ्न सक्छ, 2-4 दिनमा यो प्राइस जान सक्छ माथि है। सो त्यहाँनिर के गरिन्छ? स्विङ ट्रेडिङ गरिन्छ। स्विङ ट्रेडिङ भनेको के हो भन्दाखेरि तपाईँले कुनै पनि स्टकलाई अथवा कुनै पनि मतलब ठाउँमा पैसा लगाउनु भयो, कुनै पनि एसेट्समा पैसा लगाउनु भयो, त्यसलाई एक दिनभन्दा बढी होल्ड गर्नुहुन्छ। अब एक दिनभन्दा बढी भन्नाले 1 वर्ष भनेको होइन, 1 वर्ष भयो भने के भयो? त्यो इन्भेस्टमेन्ट भयो। 1 वर्ष, 6 महिना, 2 महिना के भयो? इन्भेस्टमेन्ट भयो। तर तपाईँले नर्मली 2 दिन, 3 दिनदेखि लिएर 1 हप्तासम्म तपाईँले कुनै पनि पर्टिकुलर फरेक्स पेयरमा पैसा हालेर तपाईँले होल्ड गर्दै हुनुहुन्छ भने त्यो के भयो? स्विङ ट्रेडिङ भयो। हामीले बुझ्नुपर्ने भनेको यो तिनवटा मात्रै हो। फरेक्समा हामीले बुझ्नुपर्ने भनेको यो तिनवटा मात्रै हो। अब यो बाँकी यो अप्सन्स भनेको के हो तपाईँले त्यो भनिदिन्छु। अप्सन्स भनेको I think नेपालमा छैन होइन। अब बालेन शाह प्रधानमन्त्री हुने बेलामा, यार कति फोन आएको ल, बालेन शाह प्रधानमन्त्री हुने बेलामा उसले चाहिँ सेयर मार्केटमा अप्सन्स ट्रेडिङ आउँछ भनेर पनि भनेको थियो होइन, बाई सेलवाला हुन्छ भनेर मैले सुन्नमा आएको थियो न्युजमा। तर अप्सन्स ट्रेडिङ के हुन्छ भन्दाखेरि यो चाहिँ I think इन्डियामा छ है, इन्डियामा छ। मैले इन्डियाको बारेमा मलाई किन थाहा छ भन्दाखेरि मैले ट्रेडिङ सिक्दाखेरि इन्डियन युट्युबरहरूबाट सिकेको थिएँ होइन। सो अप्सन्स ट्रेडिङ भनेको के हो भन्दाखेरि तपाईँले कुनै कन्ट्र्याक्ट बाई गर्नुहुन्छ। अप्सन्स ट्रेडिङमा अति धेरै प्राइस छिटो मुभमेन्ट हुन्छ, अति धेरै प्राइस छिटो मुभमेन्ट हुन्छ, धेरै फास्ट हुन्छ। जस्तै 1 रुपियाँको जुन अप्सन्स, 1 रुपियाँको मतलब जुन सेयर छ अथवा जुन 1 रुपियाँको प्राइस छ होइन, त्यो प्राइस 1 घन्टापछि एकैचोटि 400 रुपियाँ हुन पनि सक्छ कि 400-500 हुन पनि सक्छ 1 घन्टामै। That is options. एकदम फास्ट मुभमेन्ट हुन्छ कि त्यो प्राइसको, अति फास्ट होइन। त्यसमा तपाईँ यो चाहिँ कन्ट्र्याक्टको बेसिसमा हुन्छ, यो पनि एक सबै हुन त कन्ट्र्याक्ट नै हो होइन, तर यो कन्ट्र्याक्टको हिसाबले हुन्छ। तर यो कन्ट्र्याक्टको एउटा के कुरा हुन्छ भन्दाखेरि यसको एक्सपायरी हुन्छ, यो कन्ट्र्याक्ट एक्सपायर हुन्छ। जस्तै हेर्नुहोस् यस्तो हुन्छ, यो एउटा कन्ट्र्याक्ट भयो अरे होइन। यो कन्ट्र्याक्टमा के छ भन्दाखेरि यो कन्ट्र्याक्ट मतलब तपाईँले 1 रुपियाँको सुन किन्नु पऱ्यो, यो सुन चाहिँ 1 घन्टामा 500 बढ्न सक्छ अरे है। अब यस्तो भयो भने त तपाईँले त जिन्दगीभरि यो कन्ट्र्याक्ट होल्ड गर्न सक्नुहुन्छ नि त। हो ठिकै छ, थोरै लस गयो भने जिन्दगीभर होल्ड गरेर फेरि म होल्ड गर्छु, तर यस्तो हुँदैन। यो कन्ट्र्याक्टको एक्सपायरी डेट हुन्छ। तपाईँको यो जुन सुन किन्न सक्ने क्षमता छ, जुन मैले तपाईँलाई कन्ट्र्याक्ट दिइरहेको छु, त्यो चाहिँ 1 हप्तामा एक्सपायर हुन्छ भनेर यहाँनिर एक्सपायरी डेट हुन्छ है। यदि यो एक्सपायरी डेट भयो भने यो 500 जुन छ नि यो घट्दा घट्दै जिरो भइदिन्छ, तपाईँको प्रफिट गयो, सकियो प्रफिट है। सो के हुन्छ, अप्सन्स चाहिँ एक्सपायर हुन्छ। अप्सनको एउटा कन्ट्र्याक्ट हुन्छ, एउटा एक्सपायरी डेट हुन्छ। तपाईँले त्यो एक्सपायरी डेटभित्र प्रफिट गर्नुभयो, त्यो प्राइस मुभमेन्टले समात्नु भयो भने ठिक छ। यदि तपाईँले होल्डिङ गर्न खोज्नुभयो भने जुन प्रफिट थियो त्यो पनि जिरो भइदिन्छ, त्यो कन्ट्र्याक्ट एक्सपायर भयो। सो त्यो के भयो, अप्सन्स ट्रेडिङ भयो। सो अप्सन्सको बारेमा हामीले बुझ्नु पर्दैन। हामीले बुझ्नुपर्ने के हो, स्क्याल्पिङ, इन्ट्राडे, स्विङ। स्क्याल्पिङ के भयो, 1 2 5 मिनट 10 मिनटमा तपाईँले यताउता गर्नुभयो त्यो स्क्याल्पिङ भयो। यो मैले पनि गर्छु है, मैले इन्ट्राडे पनि गर्छु। इभन मैले आज इन्ट्राडे गरेको छु होइन। सो आज यहाँनिर छ, मैले इन्ट्राडे गरेको छु आज। केमा गरेको छु, जिबिपी युएसडिटीमा है। जिबिपी युएसडिटीमा आज मैले इन्ट्राडे गरेको छु। $110 मैले कमाएको छु आज है। एन्ड यहाँनिर $5 अहिले पनि चलिरहेको छ। मैले धेरै क्वान्टिटी बुक गरिसकेँ, तर $5 यहाँ चलिरहेको छ है। सो यो मैले कहिले किनेको थिएँ, बिहान किनेको थिएँ क्या, यस बिहान 4 बजे उठेर किनेको रहेछु मैले। बिहान नै बिहान 2 बजे किनेको रहेछु, बिहान 2 बजे किनेको रहेछु, अहिले 4:51 भइसक्यो है। अनि मैले प्रफिट बुक कति बेला गरेको रहेछ, 3 बजेर 29 मिनट्समा। ए 3:29 हो, नै 11:29, 11:29मा मैले उ गरेको रहेछ, के अरे क्वान्टिटी बुक गरेको रहेछ मैले है, क्वान्टिटी बुक गरेको रहेछ। सो 11:29मा मैले क्वान्टिटी बुक गरेको रहेछु। अनि त्यसमा चाहिँ $110 क्वान्टिटी बुक गरिसकेको छु एन्ड $5 अहिले पनि चलिरहेको छ है। सो यो के भयो, मैले इन्ट्राडे पनि गरेँ, जिबिपी युएसडीमा मैले इन्ट्राडे पनि गरेँ। स्विङ के भयो, 2-3 दिनको लागि होल्ड गर्ने हो भने त्यो स्विङ भयो। मैले स्विङवाला पनि धेरै गरेको छु यहाँनिर है। स्विङवाला पनि म तपाईँलाई देखाउँछु। स्विङवाला कति कति छ यहाँ, स्विङ कुनै छ कि छैन? बिटकोइन त स्विङ होइन, यो पनि स्विङ होइन, यो I think swing हो। जिबिपीमा एउटा $50 प्रफिट गरेको छु मैले। सो ओके, $50 प्रफिट गरेको छु 2026 अगस्त 13मा, मतलब 8/13मा मैले किनेको रहेछु 10 बजेर 58 मिनटमा। 2026 8/14मा बेचेको रहेछु मैले 15 बजेर 30 मिनटमा। सो एक दिनभन्दा बढी मैले होल्ड गरेँ है। दोस्रो डे पनि होल्ड गरेँ, 13 तारिकमा किनेको 14 तारिकमा बेचेँ, $50 कमाएँ होइन। त्यो के भयो, स्विङ ट्रेडिङ भयो। मैले सबै गर्छु, स्विङ पनि गर्छु, इन्ट्राडे पनि गर्छु एन्ड स्क्याल्पिङ पनि गर्छु। ओके, स्क्याल्पिङ पनि गर्छु। स्क्याल्पिङको पनि इक्जाम्पल दिन्छु म तपाईँहरूलाई। यहाँनिर स्क्याल्पिङको एउटा गोल्डमा छ इक्जाम्पल मैले लिएको छु होइन। सो गोल्डमा हेर्नुहोस्, 9 बजेर 22 मिनटमा किनेको मैले 10 बजेर 45 मिनटमा बेचिदिएँ, $102 कमाएँ मैले है, $102 कमाएँ मैले। यो कति बजे हो, 14 तारिक 8/14, अगस्त 14मा 9 बजेर 22 मिनटमा किनेको 10 बजेर 45मा मैले बेचिदिएँ। त्यो के भयो, स्क्याल्पिङ भयो एक हिसाबले भन्ने हो भने है। अरू पनि छ, अरू पनि छ है, धेरै छ यहाँनिर भन्नुहुन्छ भने। I think यो वाला पनि लिएको थिएँ मैले। जिबिपीमा भइहाल्यो, युरो भइहाल्यो, ए हिस्ट्री अब के हेरौँ ल, भइहाल्यो है। सो तपाईँले ट्रेडिङको टाइप्सहरू बुझ्नुभयो होला है। एउटा हुन्छ फ्युचर्स ट्रेडिङ। फ्युचर्स हामीले गर्ने भनेको फ्युचर्समा हो है। यो फ्युचर्स भनेको के हो म तपाईँले यो भनिदिन्छु, यो लास्ट कुरा है, 5 मिनट पनि लिन्न, यो लास्ट कुरा हो, जस्ट 5 मिनट्स ओन्ली है, 5 मिनट्स ओन्ली। हामीले फरेक्स ट्रेडिङ गर्छौँ, फरेक्स अथवा क्रिप्टो गर्छौँ। हामीले के गर्छौँ, फ्युचर्स गर्छौँ है। अब यसमा दुईटा कुरा हुन्छ, एउटा हुन्छ स्पट, एसपिओटी है, एसपिओटी स्पट, एउटा हुन्छ फ्युचर्स, एउटा हुन्छ स्पट, एउटा हुन्छ फ्युचर्स है। स्पट र फ्युचर्स भनेको के हो म तपाईँलाई त्यो भनिदिन्छु।
स्पटमा यदि तपाईँले ट्रेडिङ गर्दै हुनुहुन्छ भने त्यसको ओनर तपाईँ हो। तपाईँले के गर्नुहुन्छ? डाइरेक्ट बाई गर्नुहुन्छ। तपाईँले डाइरेक्टली बाई गर्नुभयो। जस्तै तपाईँले क्रिप्टो किन्नुभयो भने त्यो क्रिप्टो तपाईँले आयो, त्यो डाइरेक्ट बाई भयो है। त्यो भनेको स्पट हो। एन्ड यो चाहिँ हामीले नेपालमा गर्न मिल्दैन I think. मतलब क्रिप्टो करेन्सी चाहिँ नेपालको पैसा हालेर यताउता गर्न त्यसरी मिल्दैन I think. यो चाहिँ धेरै इलिगल छ नेपालमा है। तर फ्युचर्स भनेको के हो भन्दाखेरि तपाईँले कन्ट्र्याक्ट बाई गर्नुहुन्छ, TRACT contract by गर्नुहुन्छ। स्पटमा कुनै पनि मार्जिन पाइँदैन, कुनै पनि मार्जिन पाइँदैन, ल्याभरेज पाइँदैन। यसमा चाहिँ के हुन्छ, 100x सम्म, 100x plus चाहिँ तपाईँले मार्जिन पाउनुहुन्छ है। सो हामीले गर्ने भनेको यो फ्युचर्स हो। फरेक्समा फ्युचर्स ट्रेडिङ गर्छ, हामीले स्पट गर्दैनौँ है। स्पटमा डाइरेक्ट बाई गर्नु पऱ्यो, कुनै पनि मार्जिन पाइन्न, जति पनि पैसा लगाउनुहुन्छ त्यही पैसा बराबरको मात्रै भ्यालु पाइन्छ। यसमा के छ, तपाईँसँग पैसा कम छ भने पनि तपाईँले त्योभन्दा 100 गुणा अगाडिको भ्यालु पाउनुहुन्छ है। अब फरेक्स क्रिप्टो नेपालमा दुइटै इलिगल हो, तर म तपाईँलाई लिगल वेमा सिकाउँछु। यो जति पनि पार्ट्स हुन्छ त्यो सबैमा लिगल वेमा सिकाउँछु, हामी कहीँ पनि इलिगल वे युज गर्दैनौँ। ओके, सो I think तपाईँले ट्रेडिङ के हो भनेर बुझ्नुभयो होला, इन्भेस्टिङ के हो भनेर बुझ्नुभयो होला, बाई गर्दा कसरी कमाइन्छ, सेलिङ गर्दा पनि कसरी प्रफिट हुन्छ भनेर बुझ्नुभयो होला, कस्तो कस्तो टाइपको ट्रेडिङ हुन्छ, हामीले कहाँ कहाँ ट्रेडिङ गर्न सक्छौँ होइन। ट्रेडिङको तपाईँले स्क्रचबाट बुझ्नुभयो होला, ट्रेडिङ भनेको के हो भनेर स्क्रचबाट बुझ्नुभयो होला। तपाईँले ट्रेडिङ थाहा छैन भने पनि बुझ्नुभयो होला अब ट्रेडिङ के हो भनेर, कस्तो कस्तो टाइप्सको ट्रेडिङ हुन्छ भनेर बुझ्नुभयो होला है। सो I hope तपाईँहरूले भिडियो राम्रो लाग्यो होला। पार्ट 1 को लागि आज यति नै होइन, धेरै धेरै कन्सेप्टहरू पनि नबुझौँ होइन, नत्र फेरि अलिकति माइन्डमा यो सब कुरा छिर्दैन होइन। सो तपाईँले नर्मली बुझ्नुभयो होला ट्रेडिङको डेफिनेसन, ट्रेडिङ भनेको के हो सबै कुरा बुझ्नुभयो होला नर्मली है। So that's it for this part 1। हामी पार्ट 2 मा भेट्नेछौँ। बट तपाईँहरूको लागि मैले यति मेहनत गरेको छु होइन, यो सब कुरा मैले तपाईँहरूलाई फ्रीमा प्रोभाइड गरेको छु, कुनै पनि पैसा लिएको छैन तपाईँबाट। सो तपाईँले पनि यो नम्बर चाहिँ इन्क्रिज गरिदिनु पर्यो प्लिज, ताकि मलाई पनि मोटिभेसन आउँछ कि मलाई पनि थाहा हुन्छ ओके मेरो यतिजना भ्युवर्स छ भनेर है। अब यो भिडियोमा दुई चार भ्युज मात्रै, दुई चारवटा मात्रै भ्युज आयो भने मलाई त्यति मोटिभेसन आउँदैन। तर यही भिडियोलाई तपाईँले आफ्नो साथीनिर सेयर गर्नुभयो, तपाईँले यो भिडियोलाई लाइक गरेर अगाडि एल्गोरिदममा पुस गर्नुभयो, तपाईँले राम्रो राम्रो कमेन्ट गर्नुभयो भने युट्युबले पनि मेरो भिडियोलाई पुस गर्छ क्या। त्यो भइसकेपछि नम्बर अफ भ्युवर्स मलाई बढ्छ, नम्बर अफ भ्युवर्स मनिर आउँछ एन्ड मलाई पनि मोटिभेसन आउँछ, म पनि ल मेरो अडियन्सको लागि फ्रीमा गरौँ न भन्ने कुरा आउँछ है। एन्ड तपाईँहरूले मलाई सपोर्ट नै गर्नु भएन, भ्युज स्युज केही पनि आएन होइन, त्यस्तो केही पनि आएन एन्ड त्यस्तो सपोर्टै आएन भने म पनि ल आफू त म त पैसा कमाइरहेको छु, म आफ्नो पैसा कमाउनेतिर लाग्छु, म किन कन्टेन्ट बनाऊँ, म किन फ्रीमा प्रोभाइड गरौँ, म पनि अरू मान्छेहरू जसरी पैसा लिएर प्रोभाइड गर्छु भन्ने एउटा माइन्डसेट आउँछ कि, यो एउटा ह्युमन साइकोलोजी हो है। So that's why I want कि तपाईँहरूले यो नम्बर्सलाई इन्क्रिज गरिदिनुहोस्, यो भिडियोलाई साथीहरूनिर सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, अगाडि बढाउनुहोस् होइन। एन्ड बाँकी म कुनै फाइनेन्सियल एडभाइजर होइन, सो तपाईँहरूले जे पनि गर्दै हुनुहुन्छ आफ्नो रिस्कमा गर्नुहोला। म जस्ट यो सबै एजुकेसन पर्पजको लागि मात्रै गर्दैछु। एन्ड तपाईँहरूले हाम्रो डिस्कर्ड जोइन गर्नुभएको छैन भने तपाईँहरूले डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ, जहाँनिर तपाईँहरूले मसँग पनि कुरा गर्न सक्नुहुन्छ, च्याटहरूमा पनि गर्न सक्नुहुन्छ, तपाईँले अरू मेम्बर्सहरूसँग पनि कुरा गर्न सक्नुहुन्छ, तपाईँ भिडियो कलमा पनि आउन सक्नुहुन्छ, अडियो कलमा पनि आउन सक्नुहुन्छ, जहाँनिर हामी डिस्कस गर्छौँ कि अब यहाँबाट ट्रेडिङ उठाऊँ, यहाँनिर प्राइस यस्तो छ उस्तो छ भनेर डिस्कस गर्छौँ है। एन्ड बाँकी मैले जति पनि कुरा सिकाएँ I hope तपाईँहरूले नोट बनाइराख्नु भएको छ होला, तपाईँहरूले लेखिराख्नु भएको छ होला। यदि लेख्नु भएको छैन भने फेरि यो भिडियोलाई सुरुदेखि हेर्नुहोस् एन्ड नोट बनाउनुहोस्, किन भन्दाखेरि अहिले तपाईँले केही पनि नलाग्ला, तर पछि म जब टेक्निकल कुराहरू सिकाउँदै जान्छु नि त्यहाँनिर तपाईँले बुझ्नुहुन्न है। सो जे पनि छ नोट बनाएर राख्नु होला है। सो I hope तपाईँहरूलाई पार्ट 1मा मजा आयो होला, पार्ट 1 राम्रोसँग बुझ्नुभयो होला है। So that's it for this part 1। See you on the next video, that is part 2.